Hello everyone, welcome to day second of our this Fortran programming class. So up to now we have studied in Fortran up to strings. So from today we'll start with arrays in Fortran programming. So as already I told you, Fortran is like in syllabus of IOE, and it is in the subject computer programming, which has C programming and next one is Fortran programming. So we already have studied in our first class some of the basics about Fortran programming, and we also did some exercise questions. So from today onwards, we will continue with the theory part of this Fortran programming, and we'll try to cover rest of our exercise questions. So this chapter discusses Fortran and arrays. So I am referring here tutorials point website. So later on, you people also can explore this website and get the syntax and other details about different functions and data types, operators, loops, or whatever related to our course content. So talking about Fortran, Fortran मा array हेर्नुस्, array Fortran मा होस् कि हैन, C programming होस् कि Java मा होस् कि त्योमा होस्, पाइथनमा, सबैमा एरेमा त्यस्तै हुन्छ। एउटा मतलब एउटै डेटा टाइप डिफाइन गरेर त्यसमा डिफ्रेन्ट हैन मल्टिपल भ्यालुजहरू, एउटै भेरिएबल डिफाइन गरेर त्यसलाई मल्टिपल साइजमा एक्सटेन्ड गरेको हुन्छ, राइट? र सीहरूमा हाम्रो नि जुन एरेमा इन्डेक्सिङ हुन्थ्यो त्यो के हुन्थ्यो, जेरोबाट हुन्थ्यो। बट आफ्टर अल हाम्रो फोर्ट्रानमा जुन इन्डेक्सिङ हुन्छ वानबाट स्टार्ट हुन्छ, राइट? सो अफकोर्स स्ट्रिङलाई पनि रिफर गर्दा, स्ट्रिङको पार्टिकुलर क्यारेक्टर रिफर गर्दा स्ट्रिङमा नम्बरिङ इन्डेक्सिङ कहाँबाट स्टार्ट हुन्थ्यो सी प्रोग्रामिङमा, जेरोदेखि। सिमिलरली फोर्ट्रानमा हाम्रो वानदेखि हुन्छ। So let's read some of this statements about Fortran arrays, and then we will see some examples. So arrays can store a fixed size sequential collection of elements of same type. छ नि, सेम टाइप भन्नाले एउटा इन्टेजरको छ भने इन्टेजरकै मल्टिपलबाट हामीले डाटा स्टोर गर्नु पर्यो भने एउटै भेरिएबलको हेल्पले हैन त्यसमा ब्राकेटमा इन्डेक्स दिँदै हामी स्टोर गर्न सक्छौँ मल्टिपल भेरिएबलहरू। सो चाहे क्यारेक्टरकै मल्टिपल भ्यालुजहरू होस् हैन, चाहे हाम्रो फ्लोटिङ पोइन्टकै मल्टिपल भ्यालुजहरू होस्, right? So we have already studied array in C. Similarly, we have array in Fortran also, but the main difference is how to call some particular element. So त्यहाँ चाहिँ स्क्वायर ब्राकेट दिएर हामीले कुनै पनि पार्टिकुलर एलिमेन्ट तोक्थ्यौँ, राइट? I mean represent गर्थ्यौँ। तर यसमा चाहिँ हाम्रो स्मल ब्राकेट युज हुन्छ र इन्डेक्सिङ त्यहाँ जेरोदेखि सुरुवात हुन्थ्यो, यहाँ चाहिँ वानदेखि सुरुवात हुन्छ। त्यो यो चाहिँ मेजर डिफरेन्स हो। आफ्टर अल बाँकी कुराहरू सिमिलर छ। And array is used to store a collection of data, but it is often more useful to think of an array as collection of variable of the same type. So मानौ तपाईँले एउटै टाइपको भेरिएबल मल्टिपलबाट डिफाइन गर्नुभन्दा नि तपाईँले एउटै गरेर मल्टिपलबाट स्टोर गरिहाल्नुहोस्। Just change the index and then you can refer to different element. So अझै पनि यहाँ स्टेटमेन्ट्सहरू पढौँ। अल एरेज कन्सिस्ट अफ के कन्टिग्युअस मेमोरी लोकेसन, यानि कि एउटा भ्यालु जहाँ हुन्छ नि उसको नेक्स्ट भ्यालु कहाँ हुन्छ, त्यसपछिको लगातारको मेमोरीमा हुन्छ। सो त्यो भनेको के हो, contiguous memory locations. The lower address corresponds to the first element and the higher address correspond to the last element, highest address correspond to the last element. So यो कुरा क्लियर छ। मैले मेमोरी एड्रेसको कन्सेप्टहरू बताएको थिएँ नि, मेमोरीमा कसरी डेटाहरू सी प्रोग्रामिङमा स्टोर हुन्छ, त्यस्तै यसमा पनि हो। र यसमा मेन डिफरेन्स भनेकै इन्डेक्सिङ हो। इन्डेक्सिङ त्यहाँ जेरोदेखि स्टार्ट भएर एन माइनस एन साइजको एरे छ भने एन माइनस वानसम्म इन्डेक्स हुन्थ्यो। यहाँ चाहिँ एन साइजको एरे छ भने इन्डेक्स कहाँदेखि कहाँसम्म हुन्छ भाइ बहिनी हो, वानदेखि कहाँसम्म, एनसम्म। बुझिरहेछ? र बाई the first element एउटा नम्बर्स भन्ने एरे छ, त्यसको फर्स्ट एलिमेन्ट रिफर गर्नु पऱ्यो भने के गर्ने, नम्बर्स अनि ब्राकेटमा वान। तर त्यही सी प्रोग्रामिङमा हामी नम्बर्स भन्ने एरेको फर्स्ट एलिमेन्ट रिफर गर्नलाई कसरी गर्थ्यौँ भाइ बहिनी हो, सी प्रोग्रामिङमा कसरी गर्थ्यौँ, नम्बर्स अनि ब्राकेटमा के जेरो। तर नम्बर्स अनि जिरो गर्थ्यौँ, तर त्यसमा नि जेरो भनेर मतलब ब्राकेट चाहिँ कस्तो टाइपको हुन्थ्यो, स्क्वायर ब्राकेट कि यहीँ ब्राकेट, त्यहाँ ठुलो ब्राकेट हुन्थ्यो होइन, हामी म्याथ्समा जुन बिग ब्राकेट भन्छौँ त्यो भन्थ्यो, यानि कि त्यो स्क्वायर ब्राकेट हो। यो भनेको राउन्ड ब्राकेट भयो, स्मल ब्राकेट पनि भनिन्छ म्याथ्समा, राइट? सो यो सबैको नाम छ प्रोग्रामिङ अनुसार, ब्रासेस, ब्राकेट, समथिङ समथिङ, त्यो ख्याल गर्नु होला। त्यसपछि हाम्रो वानदेखि स्टार्ट भयो र बाँकी सो वान, सो एन साइजको एरे छ भने एनसम्म इन्डेक्स चाहिँ जान सक्छ।
अरू चाहिँ यहाँ के लेखेछ, arrays can be one dimensional like vectors, मतलब वान डाइमेन्सनल एरे हुन्छ जसमा एउटा मात्र ब्राकेट युज हुन्छ, राइट? एउटा मात्र डाइमेन्सन दिनुभयो भने वान डाइमेन्सनल एरे भयो। If you are giving two dimension, so it will be what? Two dimensional array. र टु डाइमेन्सनल एरे भनेको के हो? हाम्रो म्याट्रिक्स हो है। हाम्रो म्याथ्समा जुन पढ्नु भएको होला नि matrix, rectangular array as of number, त्यो भनेको के हो? हाम्रो टु डाइमेन्सनल एरे भनेकै त्यो म्याट्रिक्स भयो। And Fortran allows you to create up to how many dimension? So फोर्ट्रानमा हामी 7 डाइमेन्सनल एरेसम्म क्रिएट गर्न सक्छौँ, ठिक छ? So these are similar to C programming only, one dimensional, two dimensional things. Now अब चाहिँ हामी फोर्ट्रान प्रोग्रामिङमा एरे चाहिँ कसरी डिक्लेयर गर्ने, ठिक छ, त्यो कुरा हेरौँ। So arrays are declared with dimension attribute. So array declare गर्दा हामीले एउटा डाइमेन्सन भन्ने, त्यसको डाटा टाइप दिने अनि डाइमेन्सन भन्ने एट्रिब्युट दिनुपर्छ र डाइमेन्सन भन्ने एट्रिब्युटमा पास गर्नुपर्छ उसको साइज कति हो त्यो एरेको, ठिक छ? र त्यसपछि is to is to र त्यो array name. For example, to declare a one dimensional array named number for real numbers containing 5 elements, you have to write this. So यो भनेको नम्बर्स भन्ने एरेको नाम भयो र त्यो एरेको साइज कति छ भाइ बहिनी? यो वान डाइमेन्सनल हो किनकि एउटा मात्र ब्राकेटमा एउटा मात्र डाइमेन्सन छ, राइट? त्यहाँ कमा दिएर दुईटा डाइमेन्सन दियो भने त्यो टु डाइमेन्सनल भइहाल्थ्यो। सो वान डाइमेन्सनल छ, कति साइज छ वान डाइमेन्सनको मात्र? वान डाइमेन्सनमा कतिवटा एलिमेन्ट चटाउँछ यहाँ यो केसमा? एनिवान? आभास भाइ भन्नुहोस् त, यो नम्बर्स भन्ने वान डाइमेन्सनल एरे छ, त्यसले कस्तो टाइपको डेटा टाइप स्टोर गर्छ र कतिवटा भन्नुहोस्? कुन कुन डाटा टाइपको? फ्लोटिङ टाइपको। यस, फ्लोटिङ भन्दा पनि डेसिमलवाला होइन, डेसिमलवालाहरू। सो भनेको रियल भनिन्छ त्यसलाई फोर्ट्रानमा। सो 5वटा भ्यालुहरू स्टोर गर्न सक्छ म्याक्सिमम र हाम्रो कुन टाइपको भ्यालु मात्र लिन्छ यसले? सो यो डेसिमलवालाहरू। त्यसपछि हाम्रो आउँछ यहाँ अरू डिस्क्रिप्सनमा, the individual elements of an array are referenced by specifying their subscripts. The first element of the array has subscript of के 1। सबस्क्रिप्ट भन्नाले यो ब्राकेटमा केही लेखिरहेछ नि, उसलाई यहाँ सबस्क्रिप्ट भन्दो रहेछन् यहाँ यिनीहरूले। बट आफ्टर इन्डेक्सिङ हामीले इन्डेक्स भनेर रिफर गर्छौँ नि त, हो कि नै? सो अब यसको पाँचवटा साइज, 5 साइजको यो वान डाइमेन्सनल एरे छ, यसको फर्स्ट एलिमेन्ट कसरी इन्डेक्स त्यो गर्ने, रिफर गर्ने भाइ बहिनी हो? त्यो एरेको नाम दिने अनि स्मल ब्राकेटमा के दिने? इन्डेक्स 1 दिने, यानि कि त्यो फर्स्ट एलिमेन्टलाई रिफर गर्छ, राइट? सेकेन्ड एलिमेन्टलाई इन्डेक्स स्मल ब्राकेट है, सी प्रोग्रामिङमा स्क्वायर ब्राकेट हुन्थ्यो, ख्याल गर्नु होला, यहाँ चाहिँ स्मल ब्राकेट छ, 3 4 एन्ड 5 सो 1। तर त्यही सी प्रोग्रामिङ भएको भए के हुन्थ्यो? ब्राकेट पनि स्क्वायर हुन्थ्यो र 0 देखि 4 सम्म जान्थ्यो, राइट? सो अब हामी हेरौँ, वान डाइमेन्सनल त हेरिसक्यौँ, अब टु डाइमेन्सनल एरे आऊँ। So to create a 5 by 5 two dimensional array of integers named matrix, हामीले के लेख्नुपर्छ? यो डेटा टाइप त लेख्नै पर्यो कि त्यो एरे कुन डाटा टाइपको छ, कुन डाटा टाइपको भ्यालुहरू होल्ड गर्नेवाला छ, र यहाँ कमा दिएर डाइमेन्सन भन्ने एउटा जुन हाम्रो एट्रिब्युट छ त्यसमा के के पास गर्ने होइन? नम्बर अफ रोज पहिलावाला जुन हुन्छ नि, यो ब्राकेटमा पहिलावाला छ भनेको नम्बर अफ रोज हो, कतिवटा रो हामीले स्टोर गर्नुपर्ने छ। त्यसपछि अर्को जुन 5वटा छ त्यो भनेको नम्बर अफ कलम्स हो, ठिक छ? सो इच कलम, इच रोमा कतिवटा कलम हुन्छ त्यो भनेको 5 बाई 5 बनेको एउटा 5 बाई 5 को एउटा म्याट्रिक्स भन्ने होइन, यो variable array variable two dimensional array create भएछ, ठिक छ? सिमिलरली हामीले अरू के के छ यहाँ? You can also declare an array with some explicit lower bound, जस्तो कि हाम्रो रियल छ र यसको डाइमेन्सन कति छ भाइ बहिनी? हो 2 छ, नम्बर अफ रोज कति छ? 2 छ र नम्बर अफ कलम्स 6 छ। तर यो केसमा हाम्रो के छ? नम्बर अफ रोज कहाँदेखि कहाँसम्म जान्छ? -3 देखि 2 सम्म जान्छ। रोज आफ्टर अल कतिवटा रोज भयो त्यो भन्नुहोस् त? उसको नि रोको नम्बरिङ कहाँबाट स्टार्ट हुन्छ? -3 देखि र 2 सम्म जान्छ भन्नाले कतिवटा रो भयो भाइ बहिनी? हो कतिवटा रो भयो त्यसमा? -3 देखि 2 सम्म कतिवटा रो हो? त्यो including both -3 and 2। So -3 -1 -2 -1 0 1 2। So कतिवटा भयो? 6वटा होइन? यो सेकेन्ड नम्बरको देखिरहेछ यो। Are people able to understand it or not? So let's code it better होइन। सो हामी मानौँ न त्यसलाई कोड नै गरौँ, राइट? सो हाम्रो कोड गर्दाखेरि हामी के छ? इन्टिजर अनि कमा दिएर डाइमेन्सन, राइट?
डाइमेन्सन छ, मानौँ न पहिला 2:6। सो 2:6मा हाम्रो, सरी यो 2:6 छ, कमा छैन, 2:6मा नि हाम्रो यो कति डाइमेन्सनल एरे भयो भाइ बहिनी? यो यसमा म एरे क्रिएट गर्दैछु भने मानौ मैले एआरआर भन्ने एरे छ, यो कति डाइमेन्सनल एरे हो भाइ बहिनी? यो एआरआर, यहाँ एरेको नाम के छ? 3 नम्बर लाइनमा मैले डिक्लेयर गरेको एरेको नाम के छ? राशि बहिनी भन्नुहोस् त, त्यो एरेको नाम के छ? होइन, एरेको नाम के छ? नाम, name of the array variable होइन, एआरआर। अहिले मेरो राइटतिरको स्क्रिनमा, राइटतिर छ नि एउटा कोड ब्लकमा, त्यसमा लाइन नम्बर 3 मा हेर्नुहोस् त, इन्टेजर एरेको डिक्लेयर गर्ने तरिका कस्तो छ? इन्टेजर लेख्नु मतलब डेटा टाइप लेख्नुपर्छ कमा दिएर नि, उसको डाइमेन्सन मेन्सन गर्नुपर्छ होइन, अनि त्यसपछि is to is to दिएर अनि त्यसपछि त्यो एरेको नेम। सो एरेको नेम के छ यो केसमा? ARR, great. So array कति डाइमेन्सनल एरे छ यो केसमा? त्यो डाइमेन्सन भन्ने ब्राकेट जुन छ नि, मतलब ब्राकेट छ नि, त्यसमा कमा एउटा पनि कमा दिएको छैन, right? So it is one dimensional only. तर आफ्टर इन्डेक्स कतिदेखि कतिसम्म हामीले युज गर्नु छ यो केसमा? 2 देखि 6 सम्म मात्र, बुझ्नुभयो? सो डाइमेन्सन एक नै भयो, तर डाइमेन्सन कहाँदेखि कहाँसम्म स्टार्ट हुन्छ? 2 देखि 6, यानि कि कतिवटा भ्यालु स्टोर गर्ने भयो यसले? 2, इन्डेक्स 2 मा एउटा भ्यालु स्टोर गर्छ, 3 मा एउटा, 4 5 6, यानि कि 5वटा भ्यालु यसले होल्ड गर्छ, हो कि नै? हो नि। सो अब यसमा मानौ मैले नि केही भ्यालुहरू स्टोर गरौँ र, जस्तो हामी एआरआर 1मा मानौ 1 छैन तैपनि हामी दियौँ त, 1मा मैले 1 दिएँ, एआरआर 2मा मैले 2 दिएँ, let's see नभएकोमा के प्रयोग गरेछ, 3 दिएँ, एआरआर 4मा मैले 4 दिएँ, एआरआर 5मा मैले 5 दिएँ, एआरआर 6मा मैले 6 दिएँ, राइट? त्यसपछि मैले प्रिन्ट हुन्छ होइन, यसमा प्रिन्ट त हुन्छ नै, त्यसपछि एस्ट्रिक दिएर अनि एआरआर गर्छु, के हुँदो रहेछ let me see. हेर्नुहोस्, मैले नि 1 पनि दिएको थिएँ, राइट? 1 पनि दिएको थिएँ, तर 1 प्रिन्ट गरेछ यहाँ। मेरो स्क्रिन देखिरहेको छ कसैलाई? हेर्नुहोस्, मैले नि डिक्लेयर गर्दाखेरि हेर्नुहोस् र इनिसियलाइज गर्दाखेरि हेर्नुहोस्, जुन मैले डिक्लेयर गर्दाखेरि मेन्सन गरेको छु नि त्यति साइजको एरे मात्र हुन्छ नि, बाँकी त उसको म्याक्सिमम साइज नै 2 देखि 6 सम्म इन्डेक्स हामीले युज गर्न पाउँछौँ भनेर हो। तर आफ्टर अल मैले लाइन नम्बर 4 मा एरे इन्डेक्स 1 मा पनि हामीले भ्यालु इनिसियलाइज गरेछौँ र 7 मा पनि, तर त्यो हामी डिक्लेयर गर्दा त्यो चाहिँ हामीले नचाहिने आवश्यकता अनुसारको भनेछौँ, सो त्यो भ्यालुहरू प्रिन्टै भइरहेको छैन। ख्याल गर्नुहोस् यहाँ, सी हामीले के भनेछौँ लाइन नम्बर 3 मा भनेछौँ एउटा एआरआर भन्ने एउटा एरे इनिसियलाइज गर र त्यसमा इन्डेक्स कुन कुन हामीले युज गर्छौँ 2 देखि 6 सम्म, यानि कि very first index will be 2 र very last will our last index will be 6। So even if you are initializing index 1 मा सम भ्यालु या होइन 2 मा, सो जुनमा पनि भ्यालु इनिसियलाइज गरे पनि तपाईँको त्योहरू इग्नोर गरिदिरहेको छ। जस्तो मानौँ न यसमा सबैमा मैले 2 2 समथिङ दिएँ, मतलब तपाईँले लाग्ला कि हरेक इन्डेक्समा सेमै भ्यालु स्टोर गर्ने हो, होइन, कुनै पनि नम्बर इन्टिजर नम्बर त्यो डिफ्रेन्ट इन्डेक्समा स्टोर गर्नुहोस्, राइट? र try to print the whole array. र सी प्रोग्रामिङभन्दा यसमा फरक रमाइलो के छ नि, सी प्रोग्रामिङमा कुनै एरेको भ्यालु प्रिन्ट गर्नुपर्छ नि, त्यहाँ डाइरेक्ट एरेको नाम लेखेर प्रिन्ट गर्दा प्रिन्ट हुँदैन थियो, राइट? त्यहाँ एक एक इन्डेक्सहरू प्रिन्ट गर्नै पर्थ्यो। तर फोर्ट्रानमा चाहिँ रमाइलो के छ नि, यो जस्ट होइन राइट the array name अनि it will print, if you have initialize it, it will print the whole array at once. So त्यो चाहिँ फोर्ट्रानमा रमाइलो छ। इभन म्याट्रिक्सको छ नि, म्याट्रिक्स त्यहाँ नि सी प्रोग्रामिङमा प्रिन्ट गर्दा के गर्नु पर्थ्यो, दुईवटा फोर लुप लगाएर प्रिन्ट गर्नु पर्थ्यो, राइट? तर यहाँ चाहिँ just write it and it will print the it in matrix form, रमाइलो लाग्छ यहाँ। सो म्याथमेटिक्सको लागि अफकोर्स यो फोर्ट्रान चाहिँ सी भन्दा रमाइलो छ। सो हेर्नुहोस् त, मैले इन्डेक्स 1 देखि इन्डेक्स 7 सम्म डिफ्रेन्ट भ्यालुहरू इनिसियलाइज गरेँ, तर आफ्टर अल मैले प्रिन्ट गरेको छु होल एरेलाई, तर प्रिन्ट भएछ, तर त्यहाँ सबै भ्यालु मात्र इन्डेक्स 2 देखि इन्डेक्स 6 सम्मको कुराहरू प्रिन्ट भएछ नि। Are you able to see? बुझिरहेछ आवाज भाइ? हरिओम भाइ केही डाउट छ यसमा? किनकि लाइन नम्बर 3 हेर्न सक्नुहुन्छ नि, इन्डेक्स 2 देखि 6 सम्म हाम्रो युजेबल छ, हो कि नै?
राइट? होइन होइन होइन, हामी एक्सप्लिसिटली मेन्सन गर्दैछौँ टूबाट स्टार्ट होस् भनेर। किनकि लाइन नम्बर 3ले त्यो कुरा इन्डिकेट गरेको छ, हो कि नै? So let's print index 1 मानौ, इन्डेक्स 1 प्रिन्ट गरौँ त, एआरआर 1 के दिन्छ? इन्डेक्स 1 2 दिइरहेछ, राइट? आफ्टर अल तर त्यो एरेमा नि बाई डिफल्ट हाम्रो नि जुन इन्डेक्सिङ लिन्छ एआरआरको नाम लिँदाखेरि it will be from what? Index 2, हो कि नै? बुझिरहेछ? यो कुरा यहाँ भनेछ नि, you can declare, यो लाइन पढ्नुहोस् राइट लेफ्टतिर, you can declare an array with some explicit lower bound. For example हामीले आफूले लोवर बाउन्ड कति राख्दैछौँ उसको? 2 हो कि नै? इन्डेक्सको लोवर बाउन्ड 2 अनि अप्पर बाउन्ड कति राखेछौँ? 6। सिमिलरली एउटा सेकेन्ड यो चाहिँ फर्स्ट माथिवाला त एउटा वान डाइमेन्सनल एरे हो, तलवाला टू डाइमेन्सनल एरे हो। कसरी? किनकि यसमा रोको इन्डेक्सहरू -3 देखि 2 सम्म लगिरहेछ र कलमको एड्रेस 0 देखि 4 सम्म, हो कि नै? कमा पछि सेपरेट हुन्छ है। डाइमेन्सन कसरी चिन्ने कि वान डाइमेन्सनल हो कि टू डाइमेन्सनल? त्यो जुन हाम्रो स्मल ब्राकेट छ डाइमेन्सनमा, त्यहाँ जतिवटा कमा हुन्छ त्योभन्दा एउटा प्लस डाइमेन्सन हो कि नै? यसमा 0वटा कमा छ भने वान डाइमेन्सनल हो, यसमा एउटा कमा छ यानि कि कमाको एउटा यता डाइमेन्सन छ, कमाको उता एउटा अर्को डाइमेन्सन छ, right? So you can either assign a values to individual members like 2.0 or for loop को पनि, I mean for loop यहाँ आउँदैन, यहाँ do लुपहरू हुन्छ हैन। त्यो do लुपको हेल्पले पनि तपाईँ एरेकोमा भ्यालुहरू इनिसियलाइज गर्न सक्नुहुन्छ। जस्तो यो इक्जाम्पलको लागि हेर्नुहोस्, कुनै एउटा एरे नि हैन, एरे हामीले त्यो गरौँ, एउटा एआरआर भन्ने एरे छ, राइट? अब यो एरेमा मैले डिफ्रेन्ट मानौँ न, यो एरे 5 साइजको छ, एरेको साइज 5 छ, राइट? सो 5 साइजको एरे मैले डिक्लेयर गरेँ, त्यसपछि मलाई यो एरेमा 5वटा भ्यालु त स्टोर गर्नु पर्यो युजरबाट रिड गरेर। सो के गर्न सक्नुहुन्थ्यो? प्रिन्ट के प्रिन्ट या राइट दुवैले प्रिन्ट गर्छ यसमा, प्रिन्ट अनि के गरिदिने युजरलाई भन्ने इन्टर, चाहिँ यहाँ एउटा फोर लुप चलाऊँ, do loop, मैले फोर लुप यहाँ आउँदैन, लुप चलाऊँ, do loop. So do I is equal to 1 देखि आई कहाँसम्म रन गर, 5 सम्म रन गर, ठिक छ। त्यसपछि डु चाहिँ स्टार्ट गर्नुभयो भने एन्ड पनि गर्नुपर्छ है। सो लाइन नम्बर 8 मा हेर्नुहोस्, अहिले डु हामी लाइन नम्बर 4 मा स्टार्ट गरेछौँ एउटा do loop. So त्यो डु लुपले के गर्छ, अब बन्द पनि गर्नु पर्यो, यो do for loop जस्तै काम गर्छ, एक एक आफैले इन्क्रिमेन्ट हुन्छ। हामी डु लुपमै नि इन्डेक्स चाहिँ जुन भेरिएबल हुन्छ, सरी इटरेसन भेरिएबल, त्यो इटरेसन भेरिएबललाई हामी इनिसियलाइज गर्छौँ र उसको लोवर र अप्पर बाउन्ड हामी दिन्छौँ र बाँकी इन्क्रिमेन्ट इच स्टेपमा 1 1 ले आफै गर्छ उसले, ठिक छ। यहाँ तपाईँले एक्सप्लिसिटली गरिराख्न पर्दैन। सो मानौ मैले के गरिदिन्छु, यहाँ प्रिन्ट गरिदिन्छु अनि युजरलाई इन्स्ट्रक्सन दिन्छु कि इन्टर के नम्बर अनि कमा दिएर के गर्ने भन्ने आइथ नम्बर इन्टर गर, हो कि नै? अनि कमा दिएर फेरि यो के गर्ने is to दिने, युजरलाई भने आइथ नम्बर इन्टर गर्नुहोस्। त्यसपछि उसले इन्टर गरेको नम्बर के गर्ने हामीले रिड गर्ने, हो कि नै? सो रिड गर्ने कस्तो थियो हाम्रो सिन्टेक्स, याद छ कसैलाई? रिड गर्ने सिन्टेक्स के थियो भाइ बहिनी हो? रिड हाम्रो एनिवे रिड सायद यो यस्तो थियो हैन, यो अनि कुन भेरिएबलमा हामी चाहिँ यसमा रिडै गरौँ। सो हाम्रो एआरआर भन्ने छ एरेको नाम एरे, सो त्यसको इन्डेक्स कुनमा, आई इन्डेक्समा के भ्यालु स्टोर गर्ने, त्यो युजरले दिएको भ्यालु, राइट? सो युजरले दिएको भ्यालु हामीले यो आई एआरआर को आई भनेको 1 इन्डेक्समा स्टोर गर्ने, त्यसपछि यो इन do गरिदिउँ अनि त्यसपछि नि तल यहाँ प्रिन्ट गरिदिउँ के प्रिन्ट एस्ट्रिक एआरआर। सो 5वटा भ्यालु अफकोर्स प्रिन्ट गर्छ हामीले, 5वटा युजरले दिएको भ्यालुहरू, हो कि नै? यसमा कसैले केही डाउट छ? लाइन नम्बर हेर्नुहोस्, लाइन नम्बर 3 मा हामी एउटा array one dimensional array declare गरेका छौँ, राइट? कति साइजको? 5 साइजको। त्यसपछि एउटा do loop चलाइरहेछौँ, त्यो do loop के गर्छ, I equal to 1 देखि 5 सम्म रन गर्छ र इचचोटि हामी भनेछौँ इन्टर नम्बर 1 होइन, नम्बर 2, नम्बर 3, नम्बर 4, मतलब त्यो कुन वाला नम्बर तपाईँले हाल्नुहुन्छ त्यो हाल्नुहोस् र त्यो स्टोर कहाँ जान्छ, सर्ट त्यो पार्टिकुलर होइन करस्पोन्डिङ इन्डेक्समा एआरआर भन्ने एरेको करस्पोन्डिङ इन्डेक्समा स्टोर गर्दै जान्छ र हामी एआरआर प्रिन्ट गरेपछि सबै एकैचोटि प्रिन्ट भइदिन्छ। सरी के भयो यसमा? ए यसमा नि यो स्क्वायर ब्राकेट हुँदैन नि, स्क्वायर ब्राकेट हुँदैन है, ख्याल गर्नुहोस्। यसमा के हुन्छ, यो राउन्ड ब्राकेट, स्मल ब्राकेट।
सो डुमा I equal to 1 has implicit type. Okay, so हामीले आईलाई पनि डिक्लेयर गर्नुपर्छ नि यार, हो कि नै? सो आईलाई केही हामीले डिक्लेयर गरिदियौँ इन्टिजर, हो कि नै? इन्टिजर अनि आई, ठिक छ। सो इन्टिजर I declare गरौँ। यो किन यस्तो भएको हो यार? ल इन्टिजर I declare गरिदिउँ। अब let's run this. Enter number 1। So number 1 मानौँ मैले केही हालेँ 56। नम्बर 2 स्क्रिन देखिरहेछ नि, इन्टर नम्बर 1 भन्यो, इन्टर नम्बर 2, सो 89 हाले, इन्टर नम्बर 3 -89 हाले, त्यसपछि 80 हाले, त्यसपछि लास्ट नम्बर अब भयो होइन 400 हाले। सो सबै नम्बरलाई प्रिन्ट पनि गरिदियो, हो कि नै? Are people okay with this code? हामीले टार्गेटेड होइन कुरा यहाँ गर्न सकिरहेछौँ नि। लाइन नम्बर 3 मा के गरेछौँ हामी, एउटा एआरआर वान डाइमेन्सनल एरे होइन 5 साइजको डिक्लेयर गरेछौँ। त्यसले इन्टिजर भ्यालुहरू होल्ड गर्नेछ भनेर त्यो डाटा टाइपले इन्डिकेट गर्यो, राइट? इन्टिजर भन्ने डाटा टाइपले। त्यसपछि एउटा हामी आई भनेर एउटा इन्ट डिक्लेयर गरे, जस्तै यहाँ इन्टिजर डिक्लेयर गर्नु पऱ्यो त यसको डाटा टाइप डिक्लेयर गर्नु पऱ्यो नि त, आई कुन टाइपको भेरिएबल हो। सो एउटा इटरेसनको लागि हामीले अलरेडी डिक्लेयर गऱ्यौँ। त्यसलाई हामी एउटा डु भन्ने डु, यहाँ do loop छ, त्यसमा हामी इनिसियलाइज गऱ्यौँ आईलाई 1ले, र आईको भ्यालु कहाँसम्म भएसम्म रन गर्ने 5सम्म, र इचचोटि 1 1ले आफै इन्क्रिमेन्ट हुन्छ है बाई डिफल्ट। त्यसपछि प्रिन्ट गऱ्यौँ एउटा होइन कन्सोल स्क्रिनमा एउटा म्यासेज दिनलाई कि कुन नम्बर हामी इन्टर गर्ने। सो इन्टर इन्टर 5चोटि त्यो प्रिन्ट गर्छ र रिड गर्दै जान्छौँ, र रिड गरेर त्यो पार्टिकुलर जुन हाम्रो एरे छ एआरआर त्यसको करस्पोन्डिङ इन्डेक्समा आईले इन्डेक्स जनाइरहेछ, सो इन्डेक्समा स्टोर गर्दै जान्छौँ। र त्यसपछि एरे भन्ने हाम्रो एआरआर भन्ने एउटा एरेमा 5वटा भ्यालु स्टोर भइसकेको हुन्छ, त्यसलाई पाँचैवटालाई एकैचोटि प्रिन्ट गर्ने यसमा मतलब हामीसँग छ फङ्सनालिटी, जस्ट उसको नाम लेखेर अनि प्रिन्ट गरिदिनुहोस्, त्यो पाँचैवटा होल एरेको एलिमेन्ट्सहरू प्रिन्ट भइदिन्छ जुन लाइन नम्बर 10 मा हामी गएछौँ। So anyone has any doubt in this? एरेमा हामीले एलिमेन्ट रिड पनि गर्न सकिरहेछौँ, यानि कि इनिसियलाइज पनि गर्न सकिरहेछौँ र एरेको एलिमेन्ट लिन पनि सकिरहेछौँ। अब तपाईँले पाँचैवटा एलिमेन्ट प्रिन्ट गर्नु छैन, मात्र कुनै पार्टिकुलर इन्डेक्सको भ्यालुहरू प्रिन्ट गर्नु छ। So you can do that also. ARR दिनुहोस् होइन, एआरआर दिनुहोस् अनि के गर्नुहोस्, एआरआर दिएर अनि त्यो पार्टिकुलर इन्डेक्स पास गर्नुहोस्। त्यसरी गरेर तपाईँले के गर्न सक्नुहुन्छ, पार्टिकुलर एलिमेन्ट मात्र रिड गर्न सक्नुहुन्छ। जस्तो मैले इन्डेक्स 4 को चाहियो, त्यसपछि इन्डेक्स 2 को चाहियो मानौ होइन। सो होल मात्र एआरआर एरेको होल नाम मात्र दिनुहुन्छ भने सबै प्रिन्ट हुन्छ, तर टोकेर कुनै इन्डेक्स दिनुहुन्छ भने त्यो टोकेर त्यो एलिमेन्ट मात्र प्रिन्ट हुन्छ। So now let's run it again and give the input again. So number 1 मैले इन्टर गरेँ मानौ 84, नम्बर 2 इन्टर गरेँ 45, 78 होइन, 945। सो हेर्नुहोस् त मैले कुन कुन इन्डेक्सको भ्यालुहरू प्रिन्ट गर्न खोजेको थिएँ, इन्डेक्स 4 को पहिला। सो इन्डेक्स 4 मा हाम्रो के इन्टर गरेको थिएँ, 900। सो 900 प्रिन्ट भएछ यहाँ। त्यसपछि इन्डेक्स कुनको प्रिन्ट गर्न खोजेको छु लाइन नम्बर 10 मा, इन्डेक्स 2 को। सो इन्डेक्स 2 मा हामीले के इन्टर गरेको थियौँ, 45। सो 900 र 45 प्रिन्ट भएछ। सो सबैले बुझ्नुभयो हाम्रो यो एरेको रिड गर्ने र राइट गर्ने फोर्ट्रानमा? केही डाउट छ करिश्मा बहिनी, तेज भाइ केही डाउट छ? कुसुम बहिनी तपाईँले केही डाउट यसमा एरे इन फोर्ट्रान बुझिरहेछ नि? ल होप नलजाई सबैले भन्नु होला है केही नबुझेको खण्डमा। यहाँ हेर्नुहोस्, अब हामी यो हेर्नुहोस्, अब यो लुपमै अब लुपकै भ्यालु पनि भेरिएबल पनि यो बुझ्नु भइरहेछ छैन कसैले? लेफ्टतिर यो लेखेको छ नि do I equal to 1 to 1, 5 अनि numbers I equal to I into 2 भन्नाले आईलाई मतलब हामीले युजरबाट इनपुट लिइरहेको छैनौँ कि त्यही ठाउँको ठाउँ इनिसियलाइज गरिदिरहेछौँ, right? Are people understanding that? लेफ्टतिर हेर्नुहोस् त, लेफ्टतिर यो लेफ्टतिर यो लेखेको मैले हाइलाइट गरेको कोड त्यो बुझेछ के गरिरहेछ भनेर? त्यसमा इन्डेक्स 1 मा के भ्यालु स्टोर हुन्छ राशि बहिनी? त्यो लेफ्टतिर एउटा हेर्नुहोस् त, मैले हाइलाइट गरेको छु यो कोड देखिरहेछ? त्यसमा नम्बर्स भन्ने एउटा एरे छ। सो नम्बर्स भन्ने एरेको इन्डेक्स 1 मा के भ्यालु स्टोर होला? 2। यस, कि कसरी 2? 1 इन्डेक्स आईले जनाइरहेछ, सो 1 इन्टु 2 2 हो कि नै? सो इन्डेक्स 4 मा के भ्यालु स्टोर होला?
आई भनेको 4 हुँदा इन्डेक्स 4मा स्टोर हुन्छ, right? So 4 into 2, 2 भनेको 8। बुझिरहेछ नि सबैले? Hope everyone has like understood it. र त्यसपछि हामी अगाडि बढौँ। So one dimensional array elements can directly be assigned values using a shorthand. So यो त थियो एउटा एउटा इन्डेक्समा गएर हामी भ्यालु इनिसियलाइज गर्ने, राइट? सो जस्तो हामी सी प्रोग्रामिङमा डाइरेक्टै एउटा कर्ली ब्राकेट दिएर अनि त्यहाँ चाहिएको जति नम्बर एलिमेन्ट दिँदा पनि इनिसियलाइज हुन्थ्यो, राइट? सो यो यसरी लुप नचलाएर डाइरेक्ट पनि दिने चलन छ यहाँ एउटा, राइट? सो त्यो कसरी गर्न सकिन्छ एउटा, जस्तो मानौँ हाम्रो केसमा हामीले के गरेछौँ, एआरआर भन्ने एउटा एरे डिक्लेयर गरेछौँ, राइट? सो एआरआर भन्ने एरेमा मानौँ मलाई 5वटा साइजको भ्यालु लिनु छ भने के गर्ने, त्यो एरेको नाम दिने, इक्वल टु लेख्ने, होइन? सो हाम्रो केसमा एरेको नाम छ एआरआर अनि इक्वल टु दिने अनि स्मल ब्राकेट, राइट? अनि त्यसपछि 5वटा भ्यालु दिने। तर एउटा कुरा के ख्याल गर्नु छ, स्टार्टिङ कहाँबाट इन्डिङ कहाँबाट भनेर एउटा ब्ल्याक स्ल्यासले जनाइरहेछ, जुन हाइलाइट गरेर यहाँ लेखेको छ नि, please note that there are no spaces allowed between the brackets and the back slash. So back slash र यो हाम्रो जुन छ नि, जुन स्मल ब्राकेट छ त्यसको बिचमा एउटा पनि स्पेस नदिनु होला है। सो त्यसरी चाहिँ हाम्रो स्टार्टिङ र कम्प्लिसन पोइन्ट जनाउँछ। सो त्यसपछि हामीले 5वटा केही नम्बर्सहरू भन्नुहोस् त हरिओम भाइ, जुन यसमा हामीले आफैले इनिसियलाइज गर्थ्यौँ बिना रिड गरिकन। अघिको केसमा हामी के गर्थ्यौँ, कन्सोलबाट युजरबाट इनपुट रिड गरेको थियौँ, right? So what if you wanted to initialize it in code only at once सबैलाई। सो 5वटा केही इन्टिजर भ्यालु भन्नुहोस् त हरिओम भाइ। हरिओम, 5वटा इन्टिजर भ्यालु भन्नुहोस् जुन हामी एआरआर भन्ने एरेमा स्टोर गरौँ। टू एउटा, त्यसपछि थ्री कमा दिएर 3 दिउँ, कमा दिएर 4 दिउँ, 5 चाहे 6 मानौँ न, अनि 5 4 समथिङ 5। ल, सो यो 5वटा भ्यालुहरू भयो। तर हामीले केयर के गर्नु पर्ने थियो, अरूको बिचमा स्पेस होस् नहोस्, तर यो स्मल ब्राकेट र ब्याक स्ल्यासको बिचमा स्पेस हुन भएन। अनि अब प्रिन्ट गरिदिउँ त एआरआरलाई, प्रिन्ट अनि एस्ट्रिक कमा एआरआर। सो यसले हाम्रो प्रिन्ट गर्छ त्यो गिभन एरेको एलिमेन्ट्सहरूलाई प्रिन्ट गरिदियो नि, हामी यहीँले इनिसियलाइज गरेको थियौँ, राइट? सो एकैचोटिमा इनिसियलाइज गर्यो 2 3 4 6 5। Fine, I hope everyone is getting it एरेको बारेमा। अब हामी आऊँ म्याट्रिक्सको बारेमा। सो म्याट्रिक्स हामी कसरी गर्न सकिन्छ? म्याट्रिक्स अफकोर्स युजरबाट लिनु छ भने हामी कसरी गर्न सकिन्छ भाइ बहिनी? हो, वान डाइमेन्सनल एरे भयो भने एकचोटि फोर लुप लगाउने, राइट? तर टु डाइमेन्सनल एरे चाहियो भने हामीले के गर्ने? हेर्नुहोस् यहाँ योमा हेर्नुहोस्, यो पेजमा हामीले के गर्ने, पहिला वान डाइमेन्सनल डिक्लेरेसन कसरी हुन्छ, त्यो एरेको डेटा टाइप पहिला लेख्ने, त्यसपछि अनि अर्को कुरा नि डाइमेन्सन भनेर हामी लेफ्टतिरै अघि लेखिरहेको थियौँ, right? Dimension, dimension. So there are two ways to mention dimension. Data type दिनुहोस्, कमा दिएर डाइमेन्सनको बिच ब्राकेट दिनुहोस्, अदरवाइज यो कुरा स्किप गरेर नि यता नलेखेर नि what you can do, यो जुन भेरिएबलको नाम छ नि, म्याट्रिक्सको नाम छ, मतलब सरी त्यो एरेको नाम छ, एरेकै ब्राकेटमा पनि त्यो डाइमेन्सन मेन्सन गर्न सक्नुहुन्थ्यो है। यता एक्सप्लिसिटली डाइमेन्सन नमेन्सन गरेर त्यो राइटतिर नै जुन छ नि हाम्रो एरेको नाम, त्यहाँ पनि डाइमेन्सन मेन्सन गर्न सक्नुहुन्थ्यो, जुन यो इक्जाम्पलमा देखाएको छ। सो तपाईँले मानौँ वान डाइमेन्सनल एरे एउटा होइन नम्बर्स भन्ने डिक्लेयर गर्नु छ भने what you can do, write the data type is to is to अनि एरेको नाम दिनुहोस् अनि ब्राकेटमा उसको डाइमेन्सन दिइदिनुहोस्, जुन हाम्रो something like similar to C programming देखिरहेको छ, हो कि नै? सी प्रोग्रामिङमा त्यही गर्थ्यौँ नि हामी, डेटा टाइप दिन्थ्यौँ, डेटा टाइप पछि के दिन्थ्यौँ, त्यो एरेको नाम दिन्थ्यौँ अनि स्क्वायर ब्राकेटमा त्यहाँ डाइमेन्सन दिन्थ्यौँ, राइट? तर आफ्टर यहाँ चाहिँ हामी स्मल ब्राकेटमा डाइमेन्सन दिइरहेछौँ। सो एउटा मात्र डाइमेन्सन मेन्सन गर्नुभएछ भने यो कुन डाइमेन्सन, कति डाइमेन्सनल एरे भयो? One dimensional. But when you give two dimension by separating होइन with comma, so here there are two dimension, so this is two dimensional array. So अहिले टु डाइमेन्सनल एरेको नाम के छ यहाँ? म्याट्रिक्स। र यसले कस्तो टाइपको डेटाहरू होल्ड गर्छ? इन्टिजर, ठिक छ। अब हामी वान डाइमेन्सनल एरेको त यसरी इनिसियलाइज गऱ्यौँ एउटा इन्डेक्स दिएर, राइट? सो टु डाइमेन्सनलमा हामी सी प्रोग्राममा अलरेडी हेर्नु सक्नुभएछ कि त्यहाँ दुईवटा डाइमेन्सन हुन्छ, तर त्यहाँ दुईवटा डाइमेन्सनहरू दुईवटा फरक फरक स्क्वायर ब्राकेटमा दिन्थ्यौँ, राइट? तर यहाँ चाहिँ के गर्ने चलन छ, एउटै त्यो स्मल ब्राकेटमा कमा दिएर त्यो इन्डेक्सहरू दिने चलन छ, ठिक छ। सो एउटा आउटर लुप चलायो बाहिर I equal to 1 to 3 होइन, त्यस्तै इनर लुप चलायो 1 देखि 3 सम्म, र हाम्रो each index I and J इन्डेक्सहरूमा त्यो भ्यालुहरू नोट गर्दै गयो, स्टोर गर्दै गयो। सो बुझिरहेछ यो?
र यसरी तपाईँले प्रिन्ट गर्नु छ भने नि तपाईँले यसरी फोर लुप चलाएर पनि प्रिन्ट गर्न सक्नुहुन्छ। Otherwise what you can do, you can print directly matrix भनेर मात्र प्रिन्ट गरिदिनुहोस्। त्यो टु डाइमेन्सनल मतलब त्यो स्पेस आफै, मतलब त्यो डबल फोर लुप चलाउनु पर्दैन प्रिन्ट गर्नलाई। जस्तो I will demonstrate in code, come here. जस्तो एउटा हाम्रो यहाँ मानौ एउटा हाम्रो एरे बनाऊँ, एउटा एरेको नाम के दिउँ? Matrix, right? So यसले इन्टेजर भ्यालु होल्ड गर्छ, इन्टेजर is to is to, अनि एरेको नाम दिउँ के, डाइमेन्सन कति मानौ न 3 बाई 3, ठिक छ। 3 बाई 3 को एउटा म्याट्रिक्स मैले म्याट्रिक्स भन्ने भेरिएबल डिक्लेयर गरेँ, मतलब टु डाइमेन्सनल होइन एरे डिक्लेयर गरेँ। त्यसपछि मैले होइन लुपहरू चलाउन सक्छु। सो लुपहरूमा तपाईँको होइन दुईटा, मतलब दुईटा लुप चलाउनु पर्छ नि त, किनकि एरे क्रिएट गर्नु छ र दुईटाले एन्ड पनि गर्नुपर्छ, राइट? सो अब हामीले अनि हामी रिड गरेर कहाँ भ्यालु राखिरहेछौँ? आई र जेमा। सो I र जेलाई पनि डिक्लेयर गर्नु पर्यो है, इन्टेजर अनि I कमा जे, ठिक छ। सो यो सबैले क्लियर छ? सो तिनवटा मतलब 3 बाई 3 म्याट्रिक्स एउटा रिड गर्छ र तल आएर के गरेछ, 3 बाई 3 म्याट्रिक्सलाई प्रिन्ट पनि गरेछ, हो कि नै? यो म्याट्रिक्स हाम्रो यो कोडिङले। सो यसलाई रन गर्दाखेरि it will ask what, ask भन्दा पनि अफकोर्स 3 बाई 3 एउटा म्याट्रिक्स। सो 3 बाई 3 को म्याट्रिक्स हेर्नुहोस् त, यो के गरेछ नि, प्रिन्ट भन्नेले नि म्याट्रिक्स फर्ममा प्रिन्ट गरेको छैन कि सबै एलिमेन्ट्सहरू क्यालकुलेट गरेर I plus J I plus J अनि त्यो एलिमेन्टहरूलाई के गरिदिरहेछ, यो यसरी प्रिन्ट गरिदिरहेछ। सो यो भनेको बिग्रियो, राइट? हो कि नै? यसरी हामी थोरै म्याट्रिक्स चाहिरहेछौँ नि। So what you can do, just print it होइन, नामले मात्र प्रिन्ट गरिदिनुहोस्, it will print every त्यो इन म्याट्रिक्स फर्म। जस्तो त्यो भ्यालुहरू मलाई डिस्प्ले गर्नु छ राइट म्याट्रिक्स फर्ममै। सो कसरी गर्न सक्छु? प्रिन्ट एस्ट्रिक अनि म्याट्रिक्स। नाम के छ हाम्रो टु डाइमेन्सनल एरेको अहिलेको केसमा? Matrix, right? So एरेमा हेर्नुभयो नि, मैले मात्र एआरआर भनेर दिइरहेको थिएँ, सबै पाँचैवटा एलिमेन्ट्स प्रिन्ट गरेको थिएँ नि। त्यस्तै अहिले 9वटा एलिमेन्ट्स हुन्छ यसमा होइन, 3वटा रो 3वटा कलम। सो यो प्रिन्ट हुन्छ। Let's see, एउटैमा भइदियो। सो पहिलो रो, वेट म्याट्रिक्स फर्ममा आउनुपर्ने होइन र, 2 1 + 1 2 हुन्छ, 2 3 4, त्यसपछि सेकेन्ड रो। ओके ओके ओके, तर हामीले के गर्नुपर्ने रहेछ नि, एउटा एउटा रो यो वान डाइमेन्सनल रो जस्तै प्रिन्ट भइदियो हो कि नै? Can you people decode it? तिनवटा पहिलो, तिनवटा सुरुको जुन भ्यालु छ पहिलो रो हो कि नै, त्यसपछि अर्को तिनवटा जुन भ्यालु छ सेकेन्ड रोको हो, त्यसपछि अर्को तिनवटा रो थर्ड रोको हो। तर after all we have to look it into, to give a matrix look, we have to give some line breaking, right? So we'll see that. तर यसमा म एक्सपेक्ट गरेको थिएँ म्याट्रिक्स जस्तो प्रिन्ट हुने। Anyway let's move ahead. So यसको इनिसियलाइजेसन, सर्ट ह्यान्ड इनिसियलाइजेसन के छ 2 बाई 2 म्याट्रिक्सको? डाइरेक्ट त्यो भ्यालुहरू दिने अनि त्यो गर्ने, राइट? Moving ahead, okay. र म्याट्रिक्समा राशि बहिनी तपाईँले ऱ्याङ्क अफ म्याट्रिक्सहरू पढ्नुभएछ, राइट? थर्ड सेमेस्टरको म्याथ्समा। सो ऱ्याङ्कहरू नि यो तपाईँ फोर्ट्रान आउँछ भने ऱ्याङ्क त्यो डाइरेक्टै पनि चेक गर्न सक्नुहुन्छ। अफकोर्स म्याटल्याबमा पनि चेक गर्न सकिन्छ, यसमा पनि। It is a number of dimension and array has. For example for the array named matrix rank is 2। So यसमा नम्बर अफ डाइमेन्सन दिन्छ होइन ऱ्याङ्कले। For the array named rank numbers rank. Anyway कतिवटा डाइमेन्सन छ नि त्यो एरेमा, त्यो डाइमेन्सन हाम्रो एउटा ऱ्याङ्क भन्ने एउटा फङ्सन छ, त्यसले दिन्छ, ठिक छ। जस्तो कि कुनै एउटा एरे छ, कहाँ गयो, अहिलेको लागि एक्सर्साइजमा जाऊँ, यति पढ्यौँ, अब एक्सर्साइजमा जाऊँ पहिला, अदरवाइज फेरि बिर्सिन्छ हामी। हामीले एउटा क्वेसन छ, क्वेसन नम्बर कुन गर्ने, अस्ति हामी गरेको थियौँ र गोटु त पढेकै छैनौँ, गोटु नपढेसम्म यो लाइन क्वेसन नम्बर 4लाई छोडिदिएँ मैले। सो अहिले क्वेसन नम्बर 5 पढौँ। क्वेसन नम्बर 5 पढ्नु त सबैजना। Write a program to read number from keyboard and display it if it is positive, negative or zero. Question number 5 पढ्नुभयो? So it's simple question. यसमा कुन लजिक लगाउने भाइ बहिनी, कसैले हिन्ट दिनुहोस् त मलाई।
क्वेसन नम्बर 5 को लागि के लजिक लगाउने? कसैले केही आइडिया छ? Anyone any idea for this question? Question number 5 solve गर्नलाई के लजिक लगाउन सकिन्छ भाइ बहिनी हो? क्वेसन बुझेन? हेर्नुहोस् यहाँ के क्वेसन छ। ए WAFP भनेको नि यहाँ यसको सर्ट फर्ममा लेख्दैछ write a program in Fortran, write a Fortran program हो कि WAFP भनेको, ठिक छ। यो WAFP नि राइट अ फोर्ट्रान प्रोग्रामको सर्ट फर्म लेख्दैछ। यो भनेको सिम्पली के हो? राइट अ फोर्ट्रान प्रोग्राम हैन। So write a Fortran program to read a number from keyboard and display whether it is positive, negative or zero. So यसको लागि हामी जेनरल लजिकमा प्रोग्रामिङमा एकछिनलाई बिर्सिरहेको। पहिला जेनरल लजिक के गर्छौँ, एउटा हामी हैन स्क्यान एफ या रिड जे पनि गरेर हामी के गर्ने, युजरबाट एउटा नम्बर लिने, राइट। सो मानौ त्यो नम्बर एन छ, नम्बर लियौँ। त्यसपछि के गर्ने, नम्बरलाई चेक गर्ने इफको हेल्पले हैन। If n is greater than zero, so greater than zero होला भने के गरिदिने, डिस्प्ले के गरिदिने हामी, पोजिटिभ हो कि नै। त्यस्तै इफ त्यो नम्बर हैन, if else if else else if n is less than zero छ भने के गरिदिने, डिस्प्ले के गरिदिने भाइ बहिनी हो, नेगेटिभ, राइट। अनि एल्स यो पोजिटिभ पनि छैन नेगेटिभ पनि छैन र नम्बर हो, अब तपाईँले अफकोर्स नम्बर नै थिच्नुपर्छ इनपुट। सो त्यो बेला के होला, जेरो होला। सो डिस्प्ले जेरो। बुझिरहेछ? यो जेनरल लजिक भयो। अब फोर्ट्रानको लजिकमा कसरी लेख्छौँ त्यो हामी यहाँ लेख्छौँ। यो क्वेसन सबैले क्लियर छ? सिम्पल क्वेसन छ। हामीले युजरबाट एउटा नम्बर रिड गर्नु छ, यानि कि किबोर्डबाट हो कि नै, किबोर्डबाट एउटा नम्बर रिड गर्नु छ र त्यो नम्बरलाई हामीले if else या जसरी होस् तपाईँले चेक गर्नुहोस् कि पोजिटिभ छ कि नेगेटिभ छ कि जेरो छ, र जे छ त्यो हामीले डिस्प्ले गर्नु पर्यो। सो फोर्ट्रानमा हामी कसरी गर्न सक्छौँ भाइ बहिनी हो, नम्बर रिड गर्नु छ त मानौँ न हामी मतलब इन्टेजर नम्बर रिड गर्छौँ, त त्यसको लागि हामी डेटा टाइप दिनु भयो, इन्टेजर दिन्छौँ, राइट। सो इन्टेजर, त्यसपछि के गर्छौँ, is to declare गर्नु पऱ्यो नि त। सो मानौँ num1 या num n1 जे पनि दिन सक्नुहुन्छ, num1। त्यसपछि के गर्ने भाइ बहिनी हो, प्रिन्ट गर्ने एउटा म्यासेज युजरलाई कि हैन, इनपुट दिनुहोस्। सो प्रिन्ट एस्ट्रिक कमा के गर्ने, enter an integer, right. Enter an integer भन्ने एउटा म्यासेज स्क्रिनमा डिस्प्ले गर्ने। त्यसपछि के गर्ने भाइ बहिनी हो, रिड हो कि नै। रिडको सिन्टेक्स के थियो, त्यो पार्टिकुलर सिन्टेक्स अनुसार हामीले रिड गर्ने, कुन भन्ने, कुन भेरिएबलमा, num1 भन्ने भेरिएबलमा। त्यसपछि हाम्रो अर्को के गर्ने, अब इफ चलाउने हो कि नै। सो if र इफलाई एन्ड if पनि गर्नुपर्छ, खास याद गर्नुभएछ नि हाम्रो फोर्ट्रानमा डु चाहिँ जुन पनि यहाँ मतलब यहाँ स्टार्टिङ गर्छौँ हामी त्यसलाई फोर्ट्रानमा एन्ड गर्नुपर्ने रहेछ, हो कि नै। Do people remember it? So इफको syntax के छ फोर्ट्रानमा, इफ दिने अनि ब्राकेटमा कन्डिसन, त्यसपछि then दिनुपर्छ, if then रहेछ खासमा फोर्ट्रानमा, हो कि नै। सो if बुझिरहेछ कि छैन तपाईँहरूले? If num1 condition दिने, num1 is greater than 0 then यहाँ लेख्ने, अनि के गर्ने, then के गरिदिने भाइ बहिनी हो, प्रिन्ट एस्ट्रिक गरिदिने, प्रिन्ट एस्ट्रिक के पोजिटिभ हो कि नै, म्यासेजमा पोजिटिभ डिस्प्ले गरिदियौँ। नभए अब हामी अर्को पनि के लुप के लगाउने, कसैले नबुझेको छ भने सोध्नुहोस् है, रोकेर सोध्नुहोस्, अथवा यो नहोस् कि क्लास सकायो अनि पछि थाहा हुन्छ कि कसैले केही बुझेको छैन। So that will not be good. Anyone has any doubt up to now? बुझिरहेछ मजाले नि? हेर्नुहोस्, यो प्रिन्ट पनि गर्न सक्नुहुन्छ र यसको अल्टरनेटिभ पनि एउटा प्रिन्ट गर्ने अर्को पनि तरिका छ, यो गर्नुहोस्। और तपाईँले अर्को पनि तरिका के छ, यो रिड गरे जस्तै राइट एस्ट्रिक अनि एस्ट्रिक हैन, त्यसपछि हाम्रो के म्यासेज छ, पोजिटिभ। सो यो दुवै मध्ये कुनै यो राइट पनि या प्रिन्ट पनि गर्दा भयो, दुवैले काम गर्छ। I will show you, यो दुवै मध्ये एउटा कुनै गर्नुलाई, not to at once. त्यसपछि इफ र कन्डिसन दियौँ, यो कन्डिसन ट्रु छ भने के गर्छ, यो इफको बडी रन भयो, राइट। नभए हामी के गर्छौँ, एल्स पार्टमा जान्छौँ, राइट। सो एल्स if यसमा पनि कन्डिसन दियौँ, कन्डिसन के दिने, num1 is less than 0 अनि then else if then, हो कि नै, बुझिरहेछ? त्यसपछि हामी यसमा पनि प्रिन्ट या राइट तपाईँ जुन तरिकाले मन लाग्छ हामीले त्यहाँ स्क्रिनमा राइट गर्नुपर्छ होइन। म्यासेज यो कन्डिसन ट्रु छ भने राइट एस्ट्रिक एस्ट्रिक, अनि म्यासेज के दिने हामी, यो कन्डिसन ट्रु छ भने नेगेटिभ। त्यस्तै हाम्रो थर्ड कन्डिसन अब पोजिटिभ पनि छैन नेगेटिभ पनि छैन भने के होला, एल्स पार्ट दिने र एल्समा के दिने भाइ बहिनी हो, एल्समा हामी राइट गरिदिने, यसमा कन्डिसन केही नदिने होला र एस्ट्रिक एस्ट्रिक के जेरो। सो यो क्वेसनको आन्सर भयो। त्यसपछि हामी के गरिदिने, इन्ड, इन्ड के if, end if हुन्छ नि। त्यसपछि हामी प्रोग्राम चाहिँ स्टार्ट गरेको होला राइट, सम प्रोग्राम मतलब यहाँ लेखेर प्रोग्रामको केही नाम होला मानौँ न होइन, यहाँ प्रोग्रामको सर्टेन नाम होला, त्यही अब यहाँ लास्टमा के गर्नुपर्छ भाइ बहिनी हो, एन्ड प्रोग्राम गर्नुपर्छ। फोर्ट्रानको त त्यही रुल हो नि। सो एन्ड प्रोग्राम त्यहाँ नाम होला मानौँ न, इन्टिजर चेकिङ या समथिङ नाम राखिदिउँ, जे तपाईँको इच्छा हुन्छ एउटा होइन रुल वाइज मिल्ने नाम राखिदिनु होला। र यो कोड भयो के, यो क्वेसन नम्बर 5 जुन छ हाम्रो यो ल्याब म्यानुअलमा, त्यसको चाहिँ आन्सर भयो। क्वेसन चाहिँ के छ, एउटा युजरबाट यहाँ किबोर्डबाट एउटा नम्बर लिने, त्यो नम्बर पोजिटिभ हो कि नेगेटिभ हो कि जेरो हो, त्यो हामी डिस्प्ले गर्नुपर्ने थियो फोर्ट्रान प्रोग्रामिङ ल्याङ्ग्वेजमा, ठिक छ। So let's come to its coding part. कसैले केही डाउट छ यसमा? I hope no one has any doubt. So यसको म फ्रेस कोड लेख्छु र हामी प्रोग्राम लेख्नुपर्छ, प्रोग्राम किवर्ड लेख्नै पर्छ। त्यसपछि प्रोग्रामको नाम के राख्नुहुन्छ, इन्टिजर चेकिङ मानौ मैले राखेँ राइट, इन्टिजर चेकिङ। त्यसपछि इन्ड प्रोग्राम गर्नै पर्छ र इन्ड प्रोग्राम पछि नाम, त्यो प्रोग्रामको नाम पनि लेख्न चाहनुहुन्छ भने लेख्नुहोस्, त्यो अप्सनल जस्तै हो, नलेखे पनि भयो, तर after program end checking end program गर्नुपर्छ, ठिक छ। त्यसपछि हामीले के गर्नु छ, अब कुन कुन भेरिएबल चाहिन्छ त्यो भेरिएबल त डिक्लेयर गर्नु पऱ्यो नि त, चाहिने भेरिएबलहरू। सो डिक्लेयर गर्नुहोस्। हामीलाई के चाहिन्छ, एउटा इन्टिजर टाइपको एउटा होइन एउटा भेरिएबल चाहिन्छ। सो मानौँ num1 मैले राखेँ। त्यसपछि युजरलाई हजुर भन्नुहोस्, हजुर पर्सेन्ट एस, पर्सेन्ट एस दिएपछि मात्र वर्ड हुन्छ हो। Okay okay, anyway we will discuss that question later right. अहिले let's focus on Fortran, otherwise हामीले फेरि टाइम वेस्ट मात्र गर्छौँ राइट। अहिले यससँग रिलेटेड सोधौँ अनि we can discuss that thing later okay. सीको सो यहाँ अहिले यो त्यो नोट गरेर राख्नु होला, you can ask in मतलब अदर टाइम। अहिलेको लागि हामी योमा फोकस छौँ। So enter a integer, enter and integer right. So यो म्यासेज भने स्क्रिनमा प्रिन्ट गरिदिने। त्यसपछि युजरले हाम्रो के गर्लान्, एउटा म्यासेज मतलब एउटा इन्टिजर इन्टर गर्लान्, त्यसलाई हामी के गर्ने, रिड गर्ने कुन भेरिएबलमा, num1मा। अनि हामी के गर्ने, अब इफवाला कन्डिसनहरू स्टार्ट गर्ने। इफ ब्राकेटमा कन्डिसन दिने, num1 के भन्नुहोस् त, के कन्डिसन दिने भाइ, आवाज भाइ भन्नुहोस् त के कन्डिसन दिने, greater than 0 right. So यो छ, अनि then दिनै पर्छ है, then यसको रुलमै छ। अनि then दिएपछि के गर्ने, म्यासेज के प्रिन्ट गर्ने, यो ट्रु रहेछ यो कन्डिसन भने के गर्ने, म्यासेज राइट लेख्नुहोस् या प्रिन्ट लेख्नुहोस्, दुवै लेख्नु सक्नुहुन्छ, दुवैको आफ्नो आफ्नो सिन्टेक्स छ। So write asterisk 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 comma asterisk, अनि के म्यासेज प्रिन्ट गर्ने भाइ, पोजिटिभ, ग्रेट। क्वेसनमा अफकोर्स त्यो मेन्सन थियो होइन, पोजिटिभ छ कि नेगेटिभ छ कि त्यो सबै डिस्प्ले गर्ने। त्यसपछि एल्स if गर्ने, अनि अब कन्डिसन के दिने, num1 is less than 0, यदि 0 छ अनि then यहाँ दिनै पर्छ, रुलै हो। सो यसमा के म्यासेज प्रिन्ट गर्ने भाइ बहिनी हो भन्नुहोस् त कसैले, नेगेटिभ। राशि बहिनी बुझिरहेछ नि? नबुझेको खण्डमा सोध्नु होला, नत्र यो नै कि सुतेर बस्ने। ल अनि अर्को अब यो पोजिटिभ पनि छैन नेगेटिभ पनि छैन भने म्यासेज के होला भाइ बहिनी हो, 0 राइट। सो यो भयो। अनि हामी एन्ड स्टार्ट गरिदियौँ। सो लाइन नम्बर 12 मा एन्डलाई बन्द पनि गरिदियौँ। So I hope you understood this program. If anyone has any doubt you can ask me. कसैले केही नबुझेको छ? कुसुम बहिनी केही छ नबुझेको यसमा? फोर्ट्रानमा अनि युजरबाट रिड गर्न सक्नुहुन्छ नि, कन्सोल स्क्रिनबाट रिड र राइट गर्न सिक्नुहोस् है, नत्र फेरि गाह्रो होला। कन्सोल स्क्रिनबाट रिड कसरी गर्ने, रिड भन्ने एउटा छ, अनि राइट कसरी गर्ने राइट भन्ने पनि फङ्सन छ, रिड राइट दुवै फङ्सन छ। त्यसमा प्रिन्ट र स्क्यान मात्र थियो, यहाँ रिड राइट पनि छ, प्रिन्ट पनि छ। सो मैले यो कोड रन गरेँ, राइट? कोड रन गरेँ, यसले एउटा नम्बर माग्ला हामीसँग, हो कि नै? त्यो नम्बर माग्ला र त्यो नम्बर इन्टिजर एउटा दिनुपर्छ हामीले। सो कसैले केही इनपुट भन्नुहोस्, कुनै number, integer number -6। So यो नेगेटिभ हो कि पोजिटिभ हो? -6। सो के प्रिन्ट हुनुपर्ने हाम्रो स्क्रिनमा? नेगेटिभ प्रिन्ट भयो। फेरि रन गरौँ एउटा, अझै एक दुईवटा अझै ट्रायल गरौँ, योले कोड काम गर्दो रहेछ कि। यो कोडलाई फेरि रन गरौँ। कहाँ गयो यार? Wait wait. So question number हामीले यो कभर गऱ्यौँ, त्यो एकछिन त्यो ह्याङ भइरहेको छ। Anyway let's see another question. र क्वेसन नम्बर 6 हेर्नुहोस् त। क्वेसन नम्बर 6 के छ भाइ बहिनी, यो पढौँ त सबैजना। पहिला यो क्वेसन हामीले सी प्रोग्राममा गरिसकेछौँ, अब त्यही फोर्ट्रानमा गर्नु छ। सो क्वेसन नम्बर 6 मा के भनेछ? Write a Fortran program, WFP भनेको के हो? Write a Fortran program, right? So write a Fortran program to find factorial of a number. So एउटा नम्बर युजरबाट लिने होइन, अनि त्यसको फ्याक्टोरियल प्रिन्ट गर्नु छ हामीले, ठिक छ? या नम्बरबाट युजरबाट पनि लिने या आफैले त्यहाँ इनिसियलाइज गर्ने र त्यसको फ्याक्टोरियल गर्ने, किनकि अफकोर्स त्यहाँ मेन्सन गरेको छैन कि किबोर्डबाट रिड गर्नु छ कि होइन, त्यहाँ ठाउँको ठाउँ आफै इनिसियलाइज गरिदिनु छ। So you can do either way, युजरबाट पनि लिन सकियो र त्यहीँको त्यहीँ इनिसियलाइज गर्न सकियो। तर आफ्टर अल जुन पनि नम्बर लिनुहुन्छ त्यसको तपाईँले फ्याक्टोरियल कोडिङको हिसाबले तपाईँले त्यहाँ लजिक लगाएर हामीले प्रिन्ट गर्नुपर्नेछ, ठिक छ? सो हाम्रो write a program to find the फ्याक्टोरियलवाला question छ। सो हामी यसको लजिक हेर्छौँ एकछिन, के भयो यो। सो एनिवे उसलाई ह्याङ छ, उसको लागि छोडिदिएँ मैले, हामी रन गरि नै सकेछौँ। सो क्वेसन नम्बर हामी फ्याक्टोरियलवाला क्वेसनको लागि आऊँ। फ्याक्टोरियलवाला जुन हाम्रो क्वेसन थियो, क्वेसन नम्बर कति हो यो? 6। सो यसको कसरी गर्न सकिन्छ भाइ बहिनी, कसैले हामीलाई हेल्प गरौँ त। फ्याक्टोरियल भनेको के हो? म्याथ्सको लजिक के हो? फ्याक्टोरियल कुनै पनि नम्बरको फ्याक्टोरियल के हो? त्यो नम्बर 1 देखि त्यो नम्बरसम्मको मल्टिप्लिकेसन हो कि नै? ओके, सो त्यो 1 देखि कुनै पनि नम्बरसम्मको मल्टिप्लिकेसनलाई हामी फ्याक्टोरियल भन्छौँ म्याथ्समा, हो कि नै? सो त्यो भनेको कसरी गर्न सकिन्छ? नर्मल म्याथ्समा के हो, हामी कुनै पनि नम्बर छ मानौ 7 छ भने 7 को फ्याक्टोरियल के हो भाइ बहिनी हो? 7 को यो एक्सक्लामेसनले फ्याक्टोरियल जनाउँछ भनेको 1 इन्टु 2 इन्टु होइन, गर्दा गर्दै गर्दा गर्दै मल्टिप्लिकेसन कहाँसम्म 6 इन्टु 7। सो जुन पनि नम्बर हुन्छ त्यसको मानौ 12 को फ्याक्टोरियल चाहियो भने 1 इन्टु 2 इन्टु गर्दा गर्दै गर्दा गर्दै होइन 12 सम्मको हाम्रो मल्टिप्लिकेसन प्रोडक्ट भनेकै के हो? त्यो नम्बरको फ्याक्टोरियल हो, राइट? अब हामी के गर्ने, यो त नर्मल म्याथ्सको लजिक भयो र हामी त्योमा के भन्छ सी प्रोग्राममा के गर्थ्यौँ, फोर लुप लगाएर अनि एउटा यसमा प्रोडक्ट ल्याउँछ, राइट? सो प्रोडक्ट ल्याउनु छ भने हामी के गर्ने, एउटा भेरिएबल इनिसियलाइज गर्ने, जिरोले कि वानले भाइ बहिनी हो? प्रोडक्ट क्यालकुलेट गर्दा हामी भेरिएबल के जिरो इनिसियलाइज गर्ने कि वान गर्ने? पहिला वान गर्ने, राइट? किनकि जिरो गर्नुभयो भने प्रोडक्ट भएर त जिरो आइदिन्छ जहिले एन्सर, राइट? वान आउँछ भने सुरुको वालाको असर केही नदेखोस्, किनकि वान त तपाईँको आन्सर थोरै हो, हो कि नै? सो वानले केही असर गर्दैन फ्याक्ट प्रोडक्टमा, र जेरोले त्यस्तै जिरो जोड्यो भने असर गर्दैन नि। तर after all the very first value you don't know, right? तर वान राख्यो भने त प्रोडक्ट गर्दाखेरि त्यो फर्स्ट भ्यालु वान इनिसियलाइज गरेको असर त केही मतलब केही नेगेटिभ या पोजिटिभ केही असर गरेन नि त। It will just help us, right? So हामीले के के कतिवटा भेरिएबल चाहिन्छ फ्याक्टोरियल निकाल्नलाई? सुरुमा डिक्लेयर गर्नुपर्छ है फोर्ट्रान प्रोग्राममा। सो कतिवटा भेरिएबल चाहिन्छ? एउटा त चाहियो युजरले दिनुपर्ने नम्बर, राइट? सो इन्टेजर दुईटा इन्टेजर, एउटा के, एउटा त इनपुटवाला नम्बर मानौ न नम वान या एन, हो कि नै? अर्को के दिनुपर्छ? Result, right? अब हामी इनपुटवाला नम्बर युजरबाट मानौ रिड गर्छौँ हामी, राइट? सो रिड गर्दाखेरि युजरलाई के मेसेज दिने, प्रिन्ट के गर्ने या राइट के गर्ने स्क्रिनमा? राइट के गर्ने भाइ बहिनी हो? राइट अनि ब्राकेटमा एस्ट्रिक कमा एस्ट्रिक दिनुहोस् अनि मेसेज के गर्ने, इन्टर नन नेगेटिभ इन्टेजर, हो कि नै? किनकि हामी फ्याक्टोरियलहरू जहिले पनि नन नेगेटिभको निकाल्थ्यौँ, राइट? नेगेटिभको कुन कुनको निकाल्न सकेको थियौँ फ्याक्टोरियल? नेगेटिभको पनि निकालेको थियौँ, थिएनौँ सायद, राइट? -1को सायद जेरो थियो होइन? जेरोको फ्याक्टोरियल त वान हुन्छ, -1को कति हो? इन्फिनिटी हो नि फ्याक्टोरियल। -1को फ्याक्टोरियल कसैले थाहा छ? यो प्रोग्रामिङसँग रिलेटेड होइन, यतिकै जिकेको लागि म सोधिरहेको छु। -1को फ्याक्टोरियल कति हुन्छ कसैले थाहा छ? एनिवे एनको फ्याक्टोरियल कति हुन्छ भाइ बहिनी हो?
N minus one, A sorry, Enco factorial कति हुन्छ? एनको फ्याक्टोरियल कति हुन्छ भाइ बहिनी हो? एन इन्टु एन माइनस वानको फ्याक्टोरियल, राइट? एग्री? त्यसपछि मैले एनको भ्यालु मानौँ न, मैले के गरिदिएँ? जेरो दिएँ। सो जेरो दिएँ भने जेरो फ्याक्टोरियल भयो इक्वल टु कति भयो? जेरो टाइम्स, होइन? अनि त्यसपछि तर I am in doubt, किनकि यहाँ मैले डिभिजन गर्नेवाला छु र डिभिजन गर्दाखेरि नि डिभिजन जेरोले गर्ने रुल छैन म्याथ्समा। सो एनिवे यो जेरो माइनस वान भनेको यो भयो। सो तर माइनस वानको फ्याक्टोरियल I think define छ इन्फिनिटी, मतलब डिफाइन छैन तर इन्फिनिटी हो सायद, होइन? सो माइनस वानको यो जेरोबाट उता डिभिजन हुन्छ भने कति आउँछ? जेरोको फ्याक्टोरियल त वान हुन्छ, वान डिभाइडेड बाई जेरो यानि कि इन्फिनिटी। तर यो डिभिजन जेरोबाट म्याथ्समा गर्ने रुल छ होइन, आफैले पो नगर्ने रुल छ, तर अफकोर्स ट्रान्सपोज त गर्न पाइयो, राइट? हो कि नै? मैले आफैले सेल्फले थोरै गरेछु, सेल्फले इन्ट्रोड्युस गरेको छैन नि त्यो जिरो डिभिजन, सेल्फले इन्ट्रोड्युस गर्न पाइन्न जेरो डिभिजन या जेरो मल्टिप्लिकेसन इन म्याथ्स। तर यो आफ्टर अल जिरो मैले ट्रान्सपोज गरेँ भने माइनस वानको फ्याक्टर कति आयो? इन्फिनिटी आयो भने प्रुफ पाउनु भयो नि भाइ बहिनी हो। त्यस्तै इन्फिनिटी आयो, माइनस वानसम्मको मलाई कन्फर्म छ, माइनस टूसम्मको त्यस्तै गरेर अब हेर्नुपर्छ। I don't think minus टूहरूको define छ। तर एनिवे जेरोको त सबैले हामीले होइन, जेरोको कसरी, जेरोको कसैले तपाईँले प्रमाण सोध्छ भने दिन सक्नुहुन्छ वान कसरी हो? Zero factorial equal to one, can you prove? Prove गर्न सक्नुहुन्छ कसैले कि घोक्नु भएछ सबले? Right, great. So n factorial लेख्ने अनि एकचोटि मात्र तोडौँ है। So n factorial equal to सबैलाई थाहा छ n times n minus one factorial, right? अब के गर्ने, एनको ठाउँमा हामी जेरो दिउँ, होइन जेरो होइन के दिउँ, वान दिउँ। सो वानको फ्याक्टोरियल आयो इक्वल टु के वान अनि टाइम्स यो वान माइनस वान यानि कि जेरो, राइट? सो हामीले यति मात्र फ्याक्टोरियल निकाल्नको फर्मुला नि यति मात्र बुझ्नुहोस्, यति मात्र बुझ्नुहोस्, कहाँसम्म, वानसम्म, मतलब जेरो कुनै पनि नम्बरको फ्याक्टोरियल त्यो नम्बरदेखि वानसम्मको प्रोडक्ट हो र त्यसैबाट हामी जेरोको फ्याक्टोरियल घोक्ने होइन कि अफकोर्स अब मतलब हरदम यो प्रुफै हेर्ने होइन, तर आफ्टर अल सम्झिन पर्छ कि zero factorial equal to one, तर कसरी आएको हो हामी कसैले प्रुफ माग्यो भने दिन सक्नुपर्छ। अब हेर्नुहोस् यो वान फ्याक्टोरियलको वान हो, किनकि वान फ्याक्टोरियलको मतलब के हुन्छ, वानदेखि वानसम्मको प्रोडक्ट। सो वानदेखि वानसम्मको प्रोडक्ट के हो, वान हो। सो जेरो फ्याक्टोरियल जुन राइटतिर जुन छ नि त्यो के भयो, यो वान डिभाइड बाई वान भनेको कति भयो, वान भयो। सो यसरी चाहिँ वान आएको है, घोक्ने होइन। I mean अब बार बार यो त्यो गरेर डेरिभेसन गरेर भएन, but after all I gave you proof of zero factorial. र फ्याक्टोरियलको जेनरल मिनिङ के रट्ने, घोक्ने? फ्याक्टोरियलको जेनरल मिनिङ त सबले सम्झिनुपर्छ नि त। कुनै पनि होइन नम्बरको फ्याक्टोरियल निकालिरहेछौँ भने त्यो नम्बरदेखि वानसम्म घटाउँदै घटाउँदैको प्रोडक्ट, वान वान घटाउँदैसम्मको प्रोडक्ट हो कि नै? सो माइनस वानकोमा अफकोर्स हल्का एक्सेप्सन जस्तैमा पऱ्यो, मतलब किनकि त्यो नर्मल रुलले काम लाग्दैन नि त, र जेरोको पनि नर्मल रुलले काम गर्दैन। अब तपाईँ भन्नुहुन्छ भने कुनै पनि नम्बरको जेरोको फ्याक्टोरियल निकाल्नु छ भने ल जेरोदेखि वानसम्मको प्रोडक्ट रे, सो कसरी हुन्छ, घटाएर प्रोडक्ट निकालिरहेको थियौँ नि, त्यो बढाएर गर्नु छ भने जेरोदेखि वानसम्मको प्रोडक्ट कति आउँछ, वो जेरो आइदिन्छ। सो जेरोको हाम्रो फ्याक्टोरियलको डेफिनेसन के छ कि त्यो नम्बरको वानदेखिसम्म प्रोडक्ट र त्यहीँबाट हामीले जेरोको फ्याक्टोरियल डिभाइड त्यो मतलब डेराइभ गरेछौँ, राइट? जेरो र माइनस वानको I have shown you proof. This was just for mathematical concept, nothing related with the thing we are doing. But after all जेरोको factorial हामी त्यहाँ मेन्सन गर्नुपर्छ नि फ्याक्टोरियल निकाल्दा। बाई the कसैले होइन जेरोको फ्याक्टोरियल पनि धेरै पपुलर छ, सो कसैले जेरो नै इन्टिजर हालिदिन्छ, सो त्यो केसमा हामीले मतलब चेक गर्नुपर्छ if the input is J होइन जेरो, सो त्यो बेला वान नै दिने र बाँकीको केसमा के गरिदिने, त्यसको वानसम्मको प्रोडक्ट हो कि नै? मैले अस्ति पनि रिकर्सिभवाला केसमा देखाएको थिएँ, ठिक छ। सो इन्टर हामीले म्यासेज के दिने अब कोडिङ गर्दाखेरि हाम्रो म्यासेज दिनु पर्यो युजरलाई के, enter an integer. So इन्टिजरमा negative नहाल्नु सकेसम्म, सो नन नेगेटिभ इन्टिजर भनौँ है। सो युजरलाई के भने enter a non negative, non नेगेटिभमा negative पर्दैन तर जेरोदेखि पोजिटिभ इन्टिजरहरू पर्छ। So enter a non negative integer, उसले युजरले अब इनपुट दिन्छ, इनपुटलाई के गर्ने हामी रिड गर्ने, रिड गर्ने के छ कोड, यो रिड एस्ट्रिक एस्ट्रिक अनि भेरिएबल कुनमा हामीले रिड गर्नुपर्छ भाइ बहिनी, त्यो नम्बरलाई कुन भेरिएबलमा रिड गर्ने, अहिले हामीले दुईवटा भेरिएबल डिक्लेयर गरेछौँ। सो कुनमा रिड गर्ने त्यो एनलाई, सरी नम्बरलाई एनमा, ठिक छ। सो एनमा रिड गर्ने। अब के गर्ने भाइ बहिनी, यो चेक गर्ने, if n equal to के छ, if n equal to N equal to, sorry, equal to equal to कसरी चेक गर्छ यसमा? इक्वल टु अपरेटर कसरी हुन्छ भाइ बहिनी हो? हामी त अघि ग्रेटर देन डाइरेक्टली युज गर्दैछौँ, right? So greater than use गर्न पाइन्छ। Anyway equal to equal to यसमा छ कि छैन? छ कि छैन? Will code see in code. So equal to equal to 0 छ भने के गर्ने? If equal to equal to 0 then के गर्नुपर्छ? हाम्रो आन्सर के भयो? प्रिन्ट या राइट जे पनि दिनुहोस्, अनि के कमा दिएर the factorial चाहे the result is भनेर भन्न सक्नुहुन्छ। The factorial is के कमा दिएर 1, राइट? अदरवाइज के गर्ने? एल्स वाला पार्टमा के गरिदिने भाइ बहिनी हो? एल्समा के गर्ने भाइ बहिनी भन्नुहोस् त कसैले? एउटा डु वाला लुप लगाउने नि हो कि नै? डु वाला लुप लगाउने, तर त्यस लुपको लागि एउटा भेरिएबल फेरि डिक्लेयर गरेको हुनुपर्छ। मानौँ आई मैले डिक्लेयर गरेर राखेको छु है। सो I declare गरेर राखेको छु, do I equal to कतिसम्म, कतिदेखि 1देखि कतिसम्म भाइ बहिनी हो? यो I equal to कतिदेखि कतिसम्म लुप चलाउने? एनी वान हेल्प मी? एनसम्म, ग्रेट। I equal to, र यो डु लुपमा के हुन्छ? आफै I 1 1ले बढ्दै जान्छ। सो आईदेखि 1सम्म जाने र हामी के गर्ने यसमा भित्र कोडिङ के हुन्छ भाइ भन्नुहोस् त? रिजल्ट इक्वल टु के? Result equal to result into के भन्नुहोस्? आई। बुझिरहेछ सबले? र एन्ड do गरिदिनुहोस्, नभए नि रुक्नु एन्ड do गर्नुहोस्, एन्ड do गर्नुहोस्। र यहाँ नि यहाँ प्रिन्टै नगरेर नि, प्रिन्ट नगरेर के गरिदिने हामीले? रिजल्टको भ्यालुमा 1 इनिसियलाइज गरिदिने र रिजल्टको भ्यालुमा यहाँ पनि यसको अगाडि पनि 1 इनिसियलाइज गरेको हुनुपर्थ्यो है। Result equal to 1, result equal to 1। So if 0 छ भने त्यो number result equal to 1 मात्र हुन्छ। If 0 छैन भने 1देखि एनसम्मको प्रोडक्ट हामी गर्ने र डु एउटा वाइल लुपको युज लिने र do equal to I equal to 1 to एनसम्म run गर्ने। अनि एकचोटि के गर्ने? रिजल्टमा 1 इनिसियलाइज गरेको छौँ, सो त्यो 1देखिको नम्बरहरूको प्रोडक्ट आउँछ र फाइनली यो इन्ड, हामी इन्ड if गरिदिने, इन्ड if गऱ्यौँ, राइट? If else त अफकोर्स पेयर हो नि, सो पेयरको अब त्यो अन्त भयो। त्यसपछि के गरिदिने हामी? म्यासेजमा प्रिन्ट गरिदिने त्यो नम्बरलाई या राइट गरिदिने, राइट एस्ट्रिक कमा एस्ट्रिक अनि के यहाँ गरिदिने? The result is चाहिँ the factorial is some, यो the result is के रिजल्ट हो कि नै? So the result is comma result दिने। सो फ्याक्टोरियल निकाल्ने कोड सबैले बुझ्नुभयो? Everyone understood it or not? कसैले केही डाउट यसमा? फ्याक्टोरियल निकाल्नेमा फ्याक्टोरियलको डेफिनेसन पहिला आउनु पऱ्यो, राइट? त्यसपछि हाम्रो त्यसलाई अब प्रोग्रामिङ लजिकमा कसरी डेभलप गर्ने त्यो कुरा आयो। सो अहिले हामी लुप पढिसकेका छौँ, सो लुपको हामी हेल्प लिइरहेछौँ, right? Now let's come to coding part. के भयो यो? Close. So I need to restart this code block. Sorry. So हाम्रो अब नेक्स्ट क्वेसन के थियो? नेक्स्ट क्वेसन गरौँ अनि त्यसपछि आजको क्लास यहीँ बन्द गरौँ ल, भोलि will continue. So next question छ, write a program to find the greatest among 5 numbers stored in an array. So यो क्वेसन गर्न सकिन्छ भाइ बहिनी यो तपाईँले? एउटा एरेको ग्रेटेस्ट पाँचवटा एरे नम्बर भएको एरे छ एउटा, त्यसको सबसे ठुलो नम्बरको कुन हो पत्ता लगाउनु छ। So can we do it? Can anyone help me with this? गर्न सकिन्छ कि सकिँदैन? हेर्नुहोस्, एउटा लुप चलाउने र लुपभन्दा अगाडि नै एउटा ग्रेटेस्ट भनेर एउटा भेरिएबलमा नि फर्स्ट नम्बरलाई मानौँ न ग्रेटेस्ट मैले सपोज गरेँ र त्यसपछि सेकेन्ड इन्डेक्सदेखिको नम्बरहरूलाई चेक गर्दै जान्छु र त्योभन्दा ठुलो नम्बर भेटियो भने ग्रेटेस्ट भन्ने भेरिएबल अपडेट गर्ने, नभए कन्टिन्यू गर्ने। Are people getting my point? पाँचवटा नम्बरमध्ये ग्रेटेस्ट कुन हो मलाई चेक गर्नु छ। सो सपोज, जस्ट सपोज जुन हाम्रो एरेमा पाँचवटा इन्डेक्समा नम्बर हुन्छ नि 1देखि 5सम्म, सो इन्डेक्स 1कै नम्बर ग्रेटेस्ट हो मैले माने।
होइन, जस्ट सपोज। त्यसपछि अब इन्डेक्स टूसँग उसको कम्पेयर गर्ने, भाइ ग्रेटेस्टवाला अलरेडी यो साँच्चीकै ठुलो छ कि त ठुलो छस्? त्यो इन्डेक्स टूवाला ठुलो छ भने ग्रेटेस्टमा के गर्ने? अपडेट गरिहाल्ने, ग्रेटेस्ट इक्वल टु इन्डेक्स टूवाला भ्यालु, नभए इन्डेक्स थ्रीमा जाने, इन्डेक्स थ्रीमा जाने, त्यस्तै कम्पेयर गर्ने इन्डेक्स थ्रीसँग त्यो ग्रेटेस्टवाला भ्यालु, ग्रेटेस्ट भन्ने भेरिएबलको भ्यालु, ग्रेटेस्ट भन्ने वाला भ्यालु त्योभन्दा सानो छ भने ग्रेटेस्टलाई अफकोर्स अपडेट गर्नु पऱ्यो, किनकि greatest should be the largest among the five numbers, right? Otherwise त्योभन्दा सानो छ भने just move to the next index, right? So smaller यानि कि ग्रेटेस्ट भन्ने भेरिएबलमा स्टोर गरेको भ्यालुभन्दा स्मलेस्ट भेट्यो भने मात्र अपडेट गर्ने, नभए जस्ट मुभ, होइन? सो त्यसरी नै गरेर हामी के गर्न सक्छौँ? Greatest among five numbers in array पत्ता लगाउन सक्छौँ, right? So first let's do the coding of question number 6, then we'll do question number 7. So question number 6 को कोडिङ गर्नु पर्दा हामी अघिकोमै कन्टिन्यू गरौँ। अघिको कन्टिन्यू गरिराख्दा के थियो हाम्रो, कहाँ हरायो? ए वेट, एउटा नयाँ प्रोजेक्ट नै क्रिएट गरिदिउँ। Empty project, go day 2। So हामी के गरेको थियौँ अघि? फ्याक्टोरियल निकालिरहेको थियौँ, राइट? सो फ्याक्टोरियलवाला कोडको लागि मानौँ मैले फ्याक्टोरियल डट F90 मैले राखेँ नाम। यो प्रोग्रामको नाम के राखिदिने? त्यही फ्याक्टोरियल नै राख्न सकिन्छ, it's your choice. So प्रोग्रामको नाम मैले दिउँ, प्रोग्राम भन्ने किवर्ड दिनै पर्छ है, फोर्ट्रानमा ख्याल गर्नु होला, प्रोग्राम भन्ने किवर्ड दिनै पर्छ। त्यसपछि प्रोग्राम किवर्ड लेखेर त्यसपछि के लेख्ने? प्रोग्रामको नाम। सो मानौँ मैले फ्याक्टोरियल लेखेँ, राइट? त्यसपछि त्यो प्रोग्रामलाई एन्ड गर्नै पर्छ, सो लास्टमा एन्ड प्रोग्राम लेख्नुपर्छ। तर कोडिङको केसमा हामी कम्प्युटरमा गर्दाखेरि पहिले नै आफै आइदिरहेछ, सो स्पेस दिएपछि लास्टसम्म पुर्याइदिने धकेलेर, होइन? त्यसपछि फ्याक्टोरियल प्रोग्राम भन्ने एउटा स्टार्ट गऱ्यौँ। यसमा के के हामीले चाहिन्छ? एउटा त नम्बर भेरिएबल्सहरू डिक्लेयर गर्ने। सो भेरिएबल डिक्लेयर गर्नलाई पहिला एनालाइसिस गर्नु, कतिवटा भेरिएबल चाहिन्छ तपाईँलाई? एउटा त चाहिन्छ तपाईँले नम्बर रिड गर्नलाई, सो एन, सो इन्टिजर के एउटा भेरिएबल भयो एन, जुन युजरबाट हामी नम्बर रिड गर्छौँ। त्यसपछि अर्को चाहिन्छ हाम्रो रिजल्ट होल्ड गर्नलाई, सो रिजल्ट, होइन? सो रिजल्ट या एन्सर जे पनि दिनुहोस्, एन्सर। त्यसपछि हाम्रो या फ्याक्ट जे पनि लेख्न सक्नुहुन्छ। त्यसपछि एउटा इटरेसनको लागि आई, र हामी के गर्ने? राइट गर्नु पऱ्यो स्क्रिनमा, युजरलाई म्यासेज दिनु पऱ्यो कि एउटा नम्बर इन्टर गर्नुहोस् भनेर। सो के गर्ने message? Enter and so enter a non negative integer, हो कि नै? So non negative integer enter गर्ने, र त्यो इफवाला कन्डिसन नदिए पनि हुन्छ है, किनकि एन्सरमा के गरिदिउँ नि हामी 1 इनिसियलाइज गरिदिउँ, एन्सर इक्वल टु 1। सो त्यो do while loop कहाँदेखि कहाँसम्म चल्छ? आईदेखि I equal to 1देखि 1सम्म एनसम्म मात्र चल्छ नि। सो if Enco value 0 छ भने यो लुपै चल्दैन, हो कि नै? सो यो गरिदिउँ। त्यसपछि के गरौँ? Answer is equal to answer times के I, right? अनि म्यासेज प्रिन्ट गरिदिउँ यहाँ, राइट के एस्ट्रिक एस्ट्रिक म्यासेज के हुन्छ? The factorial of n is, अनि कमा दिएर के, sorry the factorial of n भन्नाले यो भयो, एन is answer, हो कि नै? सो यो भयो। अब हामी के गरिदिउँ? यो प्रोग्रामलाई रन गरौँ। प्रोग्रामलाई राइटवाला छ नि, योमा प्रिन्ट गरौँ त। ए okay, let's run this. So एउटा नन नेगेटिभ इन्टिजर कसैले भन्नुहोस् कुनै? 5 कहाँ गयो? 5 रिड गरिरहेको छैनौँ हामी, रिड गर्ने सेन्टेन्सै लेखेको छैनौँ त, के हो? रिड एस्ट्रिक एस्ट्रिक अनि रिड गरौँ नम एनमा, राइट? एनमा हामी रिड गरेछौँ, त्यसपछि हामी प्रिन्ट गरिदिउँ 5। 5को फ्याक्टोरियल कति हुन्छ? The factorial of 5 is 120, right? हो कि नै? So we can run it again. मानौ न 6, 6को फ्याक्टोरियल कति हुन्छ? 720। So the factorial of 6 is 720। मानौ 0 दिउँ, 0, so the factorial of 0 is 1। आइरहेछ नि? कसरी भयो जेरोको केसमा 1 कसरी भइदियो आफै? किनकि एन्सर भन्ने एउटा जुन हामी एन्सर जुन होल्ड गरेको छौँ, त्यसलाई 1 इनिसियलाइज गरेको छौँ, राइट? सो 1 इनिसियलाइज गरेको छौँ, अफकोर्स हाम्रो कोइन्सिडेन्टली जेरोको फ्याक्टोरियल पनि 1 नै हुँदो रहेछ। सो त्यो केसमा के भयो? त्यो यदि हामी एनको भ्यालु 0 इनपुट गर्दा नि, यो जुन लुप जुन छ नि लाइन नम्बर 6देखि 8सम्म, त्यो लुपै चल्दैन। किनकि लुप कुन बेला चल्थ्यो? I equal to 1 initialize गर्यो र I already एनभन्दा मतलब त्यो छ, ठुलो छ, किनकि एनको भ्यालु कति छ? 0। सो यो लुप चल्दै चल्दैन। सो लुप नचलेपछि के गयो? डाइरेक्ट प्रिन्टवाला स्टेटमेन्टमा गयो, राइटवाला स्टेटमेन्ट लाइन नम्बर 10मा। सो फ्याक्टोरियल प्रिन्ट भइदियो, ठिक छ? Anyone any doubt in this? आवाज भाइ, केही डाउट छ? तेज भाइ, केही डाउट? ल, hope everyone understood it. Now let's move to question number this 7. So 7 मा के छ? Write a program to find the greatest number stored in an array. So एरेमा हैन पाँचवटा नम्बरहरू स्टोर गर्नु छ र त्यसमा ग्रेटेस्ट नम्बर पत्ता लगाउनु छ। सो यसको लागि के गर्ने? पहिला एउटा एरे डिक्लेयर गर्नु पर्यो, राइट? सो एरे डिक्लेयर गरौँ, इन्ट इन्टेजर अनि एआरआर कति साइजको? 5 साइजको। 5 साइजको एरे छ। त्यो युजरबाट पनि इनिसियलाइज गर्न सक्नुहुन्छ या आफैले पनि इनिसियलाइज गर्न सक्नुहुन्छ। So we can ask our user to enter 5 integers, right? So अनि त्यसपछि त्यो 5बाट त लिने र एउटा अर्को पनि इन्टेजर के चाहिन्छ हामीलाई? कम्पेयर गर्नलाई चाहियो नि त, मतलब एन्सर स्टोर गर्नलाई ग्रेटेस्ट र अर्को इन्डेक्सको लागि पनि, राइट? सो अब के गर्ने हामी? राइट गरिदिने स्क्रिनमा, कन्सोल स्क्रिनमा एउटा म्यासेज कि होइन, लुप चलाऊँ, 5वटा नम्बर पहिला रिड गर्नलाई। So do I equal to 1 to 5, होइन, पाँचवटै लुप चलाउनु छ। अनि के गर्ने? प्रिन्ट गर्ने या राइट गर्ने के? Enter number I, sorry number अनि आई यहाँ दिदिउँ ताकि त्यो बेला नम्बर इन्टर गर भनेर आउँछ। त्यसलाई रिड गरिदिने, रिड एस्ट्रिक कमा एस्ट्रिक, अनि कुन भन्ने भेरिएबलमा रिड गर्ने? एआरआरको इन्डेक्स आईमा रिड गर्ने, राइट? सो यो भयो। अब सपोज हाम्रो ग्रेटेस्ट भन्ने जुन भेरिएबल छ नि, सो ग्रेटेस्टमा हामी एआरआर को पहिलो भ्यालुलाई नि हामी ग्रेटेस्ट मानिहालौँ, जस्ट सपोज। त्यसपछि हामी के गर्ने? लुप चलाउने र यो बेला आईको भ्यालु कतिदेखि कतिसम्म चलाउने? 2देखि अनि 5सम्म चलाउने। अनि चलाएपछि के गर्ने? If greatest is less than ARR I, यानि कि सेकेन्ड थर्ड फोर्थ फिफ्थसँग होइन पालै पालो चेक गरेर गर्ने कि हाम्रो ग्रेटेस्ट भन्ने जुन हाम्रो भेरिएबलमा भ्यालु राखेछौँ फर्स्टवाला, त्यो सानो छ। सानो छ भने के गर्ने भाइ बहिनी हो? सानो छ भने हामी अपडेट गर्नु पर्यो, because greatest जुन छ हामीले त्यो ग्रेटेस्ट होल्ड गरोस् भनेर हामीले टार्गेट गरेर राखेको छौँ। सो ग्रेटेस्टलाई अपडेट गरिदिउँ। ग्रेटेस्ट इक्वल टु के भइदिन्छ? एरे आई। नभए के लुप चल्दै रहोस्, ठिक छ? सो लुप चल्दै रहोस् र फाइनली यहाँ आएर प्रिन्ट के गरिदिने? Message write asterisk asterisk the greatest number is अनि कमा दिएर के ग्रेटेस्ट। बुझिरहेछ नि? मैले पाँचवटा नम्बरको एरेमा के गरेको छु? पहिलोवाला नम्बरलाई आफैले सपोज गरेँ कि यही ग्रेटेस्ट होला र दोस्रो नम्बरहरूदेखि, दोस्रो इन्डेक्सको नम्बरहरूदेखि नि कम्पेयर गर्दै जान्छु। इफ मैले सपोज गरेको ग्रेटेस्ट नम्बर सानो छ भने त्यसलाई त्यो साँच्चीकै ग्रेटेस्ट रहेनछ, राइट? यानि कि we need to update. यदि त्यही आफै ग्रेटेस्ट हो भने we will just continue the loop until the last element of the array, right? So त्यसरी गरेर चाहिँ we will be getting our greatest number. So just हामीले सी प्रोग्रामिङमा अस्ति गरेकै थियौँ, this is just difference चाहिँ हाम्रो यो फोरट्रान प्रोग्रामिङको सिन्टेक्समा मात्र छ, बाँकी त त्यही थियो। फोरट्रानमा फोर लुप हुन्थ्यो, सीमा फोर लुप हुन्थ्यो, यहाँ चाहिँ do loop छ, right? Now let's run this program.
And we'll have to enter 5 numbers. So पाँचवटा नम्बर्स भन्नुहोस् त कसैले। राशि बहिनी भन्नुहोस् तपाईँ नम्बर पाँचवटा। 7 6 0 4, छैन एउटा अझै 8। सो यसमा ग्रेटेस्ट हुन कसैले भन्न सक्छ? 8 छ। So let's see our answer. The greatest number is 8 आयो नि। So do you people understood the logic how I have coded? जस्तो हेर्नुहोस्, पहिला नर्मली यो कोडिङको छोडिदिउँ, कोडिङलाई बिर्सिदिनुहोस्। पाँचवटा तपाईँको नम्बर छ इन जेनरलमा तपाईँसँग, ठिक छ? या पाँचजना स्टुडेन्ट छ, को टपर हो, सबैको मार्क्स हेरेर पत्ता लगाउनु छ। सो पाँचवटा नम्बर छ तपाईँसँग भने के गर्नुहुन्छ, मानौ न पाँचवटा स्टुडेन्ट छन्, राइट? सो पाँचवटा एरे नम्बर भनेकै पाँचवटा एउटा स्टुडेन्टको त्यो भयो। सो यो 1 इन्डेक्समा छ, यो दुईवटा 3 4 5, यो पाँचवटै नम्बरमा तपाईँ जस्ट सपोज यहीँ टपर होला, टपर यहीँ होला, टपर यहीँ होला सपोज गर्नुभयो, तर after all you need to be confirm, sure हुनु पर्यो। सो तपाईँ के गर्नुहुन्छ, यसलाई टपर मानिहाल्नुहोस्, टपर इक्वल टु यो पहिलो स्टुडेन्ट नै हो, तर आफ्टर अल पहिलोको नम्बर दोस्रोसँग गएर कम्पेयर गर्ने। यदि सेकेन्डवाला स्टुडेन्टको नम्बर यो फर्स्ट इन्डेक्सवाला नम्बर स्टुडेन्टभन्दा बढी होला भने यो हामीले सपोज गरेको कुरा राइट हो कि रङ हो? सेकेन्डवाला स्टुडेन्टको नम्बर भयो भने रङ भयो। सो रङ भयो भने एक्चुअली टपर हाम्रो सपोज गरेको, पहिला सपोज गरेको हाम्रो भ्यालु मिस्टेक भयो। So now we need to update, so we need to update our self, correct our self. So topper will be what? टूमा भएको भ्यालु हो कि नै? ARR 2, बुझिरहेछ? यदि होइन नम्बर यो सेकेन्डवाला स्टुडेन्टको नम्बर नि सानो भएको भए के गर्थ्यौँ? टपर कन्टिन्यू के हुन्थ्यो? त्यो नै हुन्थ्यो, मतलब पहिला हामीले सपोज गरेको नै कन्टिन्यू हुन्थ्यो कि नै? सो टपर इक्वल टु त्यो बेला ARR के हुन्थ्यो? 1 नै हुन्थ्यो। फेरि गएर अब 3सँग त्यो कम्पेयर गर्ने, टपरमा हामीले होल्ड गरेको भ्यालुसँग। सो टपर र 3लाई होइन, टपरवालाको मार्क्स र हामीले सपोज गरेको टपरवाला या सब मतलब सेकेन्डवालासम्म पनि कम्पेयर गरेर ल्याएको टपरवालाको मार्क्स र 3को कम्पेयर गर्ने। यदि टपरवालाको मार्क्स एरे यो इन्डेक्स 3को भ्यालुभन्दा सानो छ भने के गर्ने? टपरको मार्क्स मतलब यो पहिलाको टपर एक्चुअल टपर होइन कि अहिलेसम्मकोमा टपरको आयो एरे 3वाला हो कि नै? यो केस ट्रु छ भने मात्र अपडेट गर्ने, नभए ARR 3को भ्यालु सानो छ आफै भने त्यो टपरवाला मार्क्स अपडेट गर्नुपर्छ र पर्दैन। बुझिरहेछ? मतलब हेर्नुहोस्, तपाईँले पहिला सुरुमा सपोज गर्नुहोस् र सबैसँग कम्पेयर नगरेसम्म you cannot be sure कि यही टपर हो कि नै। सो एउटावाला सुरुवाला स्टुडेन्टको मार्क्सलाई सपोज गरिहाल्नुहोस् कि this is the student with highest mark, र अरूहरूसँगको मार्क्स होइन हेर्दै जानुहोस्। अरू कुनै पनि स्टुडेन्ट त्यसमा नि हरेक बेला जुन बेला एउटा नि स्टुडेन्ट योभन्दा बढी मार्क्सको भेटिन्छ भने त्यसलाई टपर सपोज गरिहाल्नुहोस्, फेरि अर्को नयाँ नयाँ अपडेट गरिहाल्नुहोस्, त्यसपछि फेरि गर्दै जानुहोस् र त्यो अहिले नयाँको टपरभन्दा उसको मार्क्स बढी छ भने मात्र अपडेट गर्ने, नभए नगर्ने। सो त्यसरी गर्नुहुन्छ भने नि रफमा तपाईँले कपीमा गरेर हेर्नु होला rough works, so you will get that कि यो कम्पेयर गर्दाखेरि n-1 comparison, एनबाट नम्बर मध्येकोमा हाइएस्ट नम्बर या स्मलेस्ट नम्बर निकाल्न जुन पनि निकाल्नलाई n-1 comparison गरेपछि त्यसको हाइएस्ट नम्बर निस्किन्छ या स्मलेस्ट नम्बर निस्किन्छ। ठिक छ? ल, अरू कसैले केही डाउट? If doubt छ भने सोधौँ न, otherwise we will stop this class today for होइन, आजको लागि यहीँ नै स्टप गरौँ र we can continue tomorrow.